है। गुड इभिनिङ साथीहरू, हाम्रो पढाइ सेवाको डिजिटल प्लेटफर्ममा साथीहरूलाई स्वागत छ। हामी आज खरदारको आइक्यू र जीके को सेट 6 को फिडब्याक सेसनमा हामी पढाइ सेवाबाट साथीहरू उपस्थित भइसके है। म राजेश ढकाल, चिन्नु भएको छैन भने नाम अब याद हुन्छ साथीहरूलाई। ल अब स्टार्ट गरेँ है साथीहरू, मैले अलि आज ढिलो पनि भयो, त्यसको लागि सरी है। ल अब हामी ऱ्यापिड फायर सेसनमा अगाडि बढ्छौँ है त। अलि फास्ट फास्ट गर्छौँ आजका क्वेसनहरू, अलिकति हार्डली छन् क्वेसनहरू, तपाईँले के त यहाँ पनि हेर्नुपर्छ है। ल हेर्नुहोस् त, ल अब क्वेसन नम्बर 1 बाट स्टार्ट गऱ्यौँ है हामीले। हेर्नुहोस् त, नेपालको इतिहासका सम्बन्धमा तलका कथनहरूबारे विचार गर्नुहोस् भनेको छ है। हेर्नुहोस् त, अब 1, 2 र 3 मा दिएको छ। नेपालको इतिहासमा नयनराज पन्त भनेको छ। हेर्नु त, नेपालको इतिहासमा नयनराज पन्त भनेको हाम्रो यहाँ नयनराज पन्तलाई इतिहासको शिरोमणि भनेर चिनिन्छ एकमा। दुईमा हामीलाई राणा शासनकालमा हेर्नुहोस् त खरिदार पदको सुरुवात पृथ्वीनारायण शाहको पालामा भएको थियो भनेको छ। अनि अर्को जयस्थिति मल्लले समाजलाई 18 जातमा विभाजन गरेका थिए भनेको छ। अप्सन ए बी हेर्नु त, सही विकल्प छान्नुहोस् भनेको छ। ए बी र सी र डीमा हेर्नुहोस् त साथीहरू, कुन विकल्प सही छ लेख्नु पर्यो। हेर्नुहोस् त, अब हाम्रो विकल्प के त हेर्नुहोस् त 2 ठिक छ, हाम्रो राइट छ। किनभनेदेखि हेर्नुहोस् त, राणा शासनकालमा हेर्नुहोस् त खरिदारको सुरुवात गर्ने पृथ्वीनारायण शाह नै हुन्, यो करेक्ट छ, अप्सन 2 करेक्ट छ। अब अप्सन एमा हामीलाई यो इतिहासको शिरोमणि भनेर बाबुराम आचार्यलाई चिनिन्छ है साथीहरू, बाबुराम के त आचार्यलाई चिनिन्छ, आचार्य है, आचार्यलाई चिनिन्छ है, बाबुराम आचार्यलाई चिनिन्छ इतिहासको शिरोमणि भनेर। तर यो नयनराज पन्त भनेको चाहिँ हेर्नुहोस् त इतिहासकार है, इतिहासकार भनेर केलाई बाबुराम आचार्यलाई चिनिन्छ। इतिहासकार भन्यो भने चाहिँ प्रसिद्ध इतिहासकार भन्यो भने नयनराज पन्त, तर हामीलाई के त इतिहासको शिरोमणि भने बाबुराम आचार्यलाई चिनिन्छ। अर्को हेर्नु त, जयस्थिति मल्लले चार जात, चार वर्ण है, चार वर्ण 18 के त साथीहरू 18 जातमा विभाजन गरेका थिए। यहाँ 18 मात्रै भनेको छ, विभाजन गरेको थियो भनेपछि यो के त, यो पनि इन्टु, यो पनि इन्टु, यसको हाम्रो करेक्ट एन्सर के त साथीहरू अप्सन ए 2 मात्र सही है। खरिदार पदको सुरुवात पृथ्वीनारायण शाहले गरेका थिए है साथीहरू। अगाडि बढौँ है, केही छ समस्या भने भन्नु है साथीहरू। ल अगाडि बढ्यो है त म त्यसो भए। अब हामी 2 नम्बर प्रश्नमा अगाडि बढ्छौँ है साथीहरू। आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालको कुल ग्रास्त उत्पादन जिडिपीमा कृषि क्षेत्रको योगदान कति प्रतिशत रहेको संशोधित अनुमान गरिएको छ भनेको छ। ए अप्सनमा 23.5%, 24.1% है, 24.8%, डी अप्सनमा 25.2% भनेको छ साथीहरू। अब हेर्नुहोस् त 81-82 भनेको छ। 81-82मा कृषिमा हेर्नुहोस् त कृषि क्षेत्रको अनुमान कति छ प्रतिशत योगदान रहेको छ भने 24.1% कृषि क्षेत्रमा के रहेछ योगदान रहेछ भनेर याद गर्नुपर्छ साथीहरू है। 24 पोइन्ट कति 1% कृषि क्षेत्रमा रहेछ है साथीहरू। 2 नम्बरको हाम्रो 81-82मा भनेर सोध्यो भने आर्थिक सर्वेक्षण 82-83को त हामीले अर्कै गर्नुपर्छ है साथीहरू, त्यो आइसकेको छ, तपाईँले हेर्नु होला है। अब अप्सन नम्बर हामीलाई के त क्वेसन नम्बर 3 मा हेरौँ है त। अब क्वेसन नम्बर 3 तिर जाउँ। समूह 1 र समूह 2 बीच जोडा मिलाई सही कोड रोज्नुहोस् भनेको छ है साथीहरू। हेर्नुहोस् है, अब समूह ए तिर हेर्नुहोस् त, आईतिर नदी दिएको छ, यसको उद्गम स्थल कहाँनिर हो त्यहाँ दिएको छ है। हेर्नुहोस् है साथीहरू, अब महाकाली नदीको भनेर आयो भने हेर्नुहोस् त, एकको महाकाली नदीको अपि हिमाल भनेर याद गर्ने है, यो पश्चिम अपि हिमाल, महाकालीको नदीको अपि हिमाल भन्यो भने हेर्नुहोस् त एकको घ भनेको हेर्नु त, एकको घ भनेको कहाँनिर छ भन्ने कुरो हेर्नुहोस् त। एकको घ भनेपछि एकको घ यहाँ पनि छ, यहाँ पनि छ, यसमा दुईटामा छैन भने यो दुईटा अप्सन क्यान्सल कट गरिदिइहाल्ने साथीहरू है। ल मेघनाथ 25.2 नभई 24.1% रहेको छ है त, 2081-82 को है साथीहरू कृषिमा योगदान है। अब हेर्नुहोस् त, महाकाली पछि हामीलाई दुधकोशी थाहा भयो, दुधकोशीको के त दुधकुण्ड भनेर याद गर्ने। दुधकोशीको दुधकुण्ड भनेपछि हेर्नुहोस् त 4को क भन्यो भने 4को क यसमा मात्रै छ, यो दुईटा भएपछि सीको अप्सन के रहेछ राइट रहेछ, दुईटाले हान्न सक्यो। अब हेर्नुहोस् त 4को क 2को के रहेछ, 2को ख नै रहेछ है, 2को ख रहेछ, लिखुको के रहेछ रोलवालिङ नै रहेछ। यहाँनिर याद गर्ने यसरी साथीहरूले दुईटा अप्सनमा दुईटा पछाडिको र अगाडिको याद गर्यो भने पनि हामीलाई हुन्छ, त्यस्ता कुराहरू याद गर्नु पर्यो है साथीहरूले। ल।
हाम्रो यसको 3 नम्बरको अप्सन सी करेक्ट रहेछ है साथीहरू। ल, 3 नम्बरको अप्सन सी करेक्ट रहेछ। अब 4 नम्बरतिर जाउँ। सौर्यमण्डलको कुन ग्रहलाई विशाल धब्बा, रातो धब्बा, हेर्नुहोस् त, ग्रेट रेड स्पट भनेर भएको भनेर ग्रहलाई कुन ग्रहलाई चिनिन्छ भनेर हेर्नुहोस् त। यहाँ रातो धब्बा भएको हेर्नुहोस् त, विशाल रातो धब्बा भएको ग्रह भनेर कुन ग्रहलाई चिनिन्छ भनेको छ हेर्नुहोस् त। रातो ग्रह भन्यो भने मंगल, रेड प्लानेट है। रातो ग्रह भन्यो भने मंगललाई चिनिन्छ साथीहरू। बिहानको के त? बिहानको तारा है। बिहानको के त? बिहानको तारा भन्यो भने के त? शुक्रलाई चिनिन्छ बिहानको तारा भन्यो भने। शनि भनेको रिङ प्लानेट है, रिङ के त? प्लानेट भन्यो भने शनिलाई चिनिन्छ। तर रातो धब्बा भएको ग्रह भन्यो भने बृहस्पतिलाई चिनिन्छ, सबैभन्दा ठुलो ग्रह है बृहस्पति ग्रहलाई चिनिन्छ। रातो धब्बा भन्यो भने बृहस्पति ग्रह, रातो ग्रह भन्यो भने रेड प्लानेट भन्यो भने मंगल ग्रह है साथीहरू। नझुकिने है, यस्ता कुराहरूमा झुकिन्छ। तर यसको हाम्रो 4 को करेक्ट अप्सन के रहेछ साथीहरू? डी रहेछ है। हामी अगाडि बढ्छौँ है साथीहरू, केही छ भने कमेन्टमा लेख्नु होला साथीहरूले है। म अगाडि बढेँ है त साथीहरू। ल, त्यसो भए 5औं नम्बर प्रश्नमा हेर्नु त साथीहरू। ल, यो प्रश्नको एन्सर भन्नुहोस् त साथीहरू। हेर्नुहोस् त, 2082-83 को बजेट मार्फत नेपाल सरकारले आगामी आर्थिक वर्षको आर्थिक वृद्धि दर कति प्रतिशत रहने लक्ष्य राखेको छ भनेको छ नि त। आर्थिक वृद्धि दर 2082-83 ले आर्थिक वृद्धि दर कति प्रतिशत पुर्याउने लक्ष्य राखेको छ त साथीहरू? यो कुरो याद गरौँ। बी अप्सन भन्नुभयो, 5.5 भन्नुभयो, होइन है। ल, 4.5 भन्नुभयो साथीले, डी अप्सन भन्नुभयो, होइन यो है साथी भूपेन्द्र देवकोटाजी। यसको अप्सन हाम्रो के त? 6% के छ त यसको? 2082-83 को बजेट मार्फत नेपाल सरकारले के त आर्थिक वृद्धि दर 6% पुर्याउने लक्ष्य राखेको छ है साथीहरू। ल म अगाडि बढेँ साथीहरू। अब छैटौँ नम्बर प्रश्नमा अगाडि बढेँ साथीहरू। ल, नेपालको संविधानको धारा 101 बमोजिम, हेर्नुहोस् है, 101 बमोजिममा आयोग लाग्छ नि त साथीहरू। यो त के त राष्ट्रपति र उपराष्ट्रपतिलाई लाग्ने महाअभियोग हो यो। अब हेर्नुहोस् त, बमोजिम कसका विरुद्ध महाअभियोगको प्रस्ताव पेश गर्न सकिँदैन भनेको छ। कसका विरुद्ध सकिँदैन भनेको धारा 101 बमोजिम, हेर्नुहोस् त, 101 बमोजिम चाहिँ महाअभियोग चाहिँ के त राष्ट्रपति र उपराष्ट्रपतिलाई लाग्छ, तर सकिँदैन भन्यो भने ल हेर्नुहोस् त, यो राष्ट्रपतिलाई सकिँदैन भने महाअभियोग 101 धारा 101 मा हो। अब हामीलाई यहाँ के भनेको छ भने प्रस्ताव पेश गर्न सकिँदैन भनेको छ भने हामीले के त कसलाई प्रस्ताव पेश गर्न सकिँदैन भन्यो भने प्रधानमन्त्री र मन्त्रीहरूलाई सकिँदैन। यसको करेक्ट एन्सर के हो त साथीहरू? अप्सन बी हो। तर यहाँ महाअभियोग लाग्ने भन्यो भने चाहिँ के हुन्छ साथीहरू? राष्ट्रपति र उपराष्ट्रपतिलाई धारा 101 बमोजिम लाग्छ भन्नु पर्यो है। ल, त्यो कुरा चाहिँ हामीले संविधानको धारा अनुसार याद गर्नु पर्यो है साथीहरू। ल, अप्सन बी करेक्ट रहेछ यसको एन्सर। हाम्रो 6 नम्बरको अप्सन बी करेक्ट रहेछ। अब अगाडि बढौँ साथीहरू, सातौँ नम्बर प्रश्नमा दिगो विकासको लक्ष्य, मैले हिजो पनि भनेको थिएँ साथीहरूलाई, यो धेरै भन्नु पर्दैन है। कुन लक्ष्यमा हेर्नु त शान्ति, सासो भनेर याद गरेको थिएँ मैले चाहिँ है। सासो भनेर हेर्नु त, सासु भनेको थियो, सासो भनेर याद गरेको थिएँ, सासुलाई सासो बनाइदिएको थियो। यो सासो भनेको शान्ति चाहिँ केमा त 16औं लक्ष्यमा पर्छ भनेको क्या। सासो भनेको यसको ट्रिक है, सासुलाई सम्झिने अनि त्यसपछि क्या जाने, सासो भनेर याद गर्ने। यसको ट्रिक के रहेछ साथीहरू? 16औं लक्ष्यमा के रहेछ हेर्नुहोस् त, शान्ति न्याय र बलियो संस्था भनेको है। ल, यसको अप्सन के रहेछ साथीहरू? अप्सन सीमा रहेछ है। 16औं लक्ष्यमा हाम्रो के रहेछ त? अप्सन सी 16औं लक्ष्यमा हाम्रो यो रहेछ है। ल, शान्ति न्याय र बलियो संस्था भनेको है। अप्सन के रहेछ साथीहरू? सी। लक्ष्य नम्बर कति? 16मा रहेछ। ल, त्यसो भए हामी आठौं नम्बर प्रश्नमा अगाडि बढौँ साथीहरू आज है। ल, विश्वको सबैभन्दा ठुलो कोरल रिफ है, ग्रेट बेडर रिफ भनेको हेर्नुहोस् त कुन देशको तटमा अवस्थित छ भनेको छ। हेर्नुहोस् त, कोरल रिफ भनेको छ। कोरल रिफ भनेको तपाईँले नयाँ सुन्नु भएको होला। यो कोरल रिफ भनेको हाम्रो हेर्नुहोस् त विश्वको सबैभन्दा ठुलो कोरल रिफ कुन देशको तटमा अवस्थित छ भनेको छ। कुन देशको अवस्थित छ भने हाम्रो अस्ट्रेलियामा अवस्थित छ साथीहरू। यो यसको करेक्ट एन्सर कहाँ छ? अप्सन डीमा छ है साथीहरू। सर्वोच्च अदालतको न्यायाधीश भन्नुभयो, के को त्यसको त ठ्याक्कै आएन नि त है। ल, सबिच्छा रावतजी के भन्नुभएको त्यसको ठ्याक्कै याद भएन। तपाईँले के त सर्वोच्च अदालतको न्यायाधीश भन्नुभयो मात्रै भन्नुभयो, त्यसको ठ्याक्कै याद एकिङ ऊ भन्नु भएन है, प्रश्न फुल्ली आएन है। ल यसको अप्सन के रहेछ? 8 नम्बरको डी रहेछ है साथीहरू। ल अब अगाडि बढौँ, 9 नम्बर प्रश्नमा अगाडि बढौँ। विज्ञानको सन्दर्भमा हेर्नुहोस् त अप्टिकल फाइबर भन्छ क्या। अप्टिकल फाइबर भनेको के हो त साथीहरू भन्दा हेर्नुहोस् त अप्टिकल फाइबर कुन सिद्धान्तमा आधारित भएर कार्य गर्दछ भनेको छ। ल साथीहरूले हेर्नुहोस् त पूर्ण आन्तरिक परावर्तन, प्रकाशको आवर्तन है, रिफ्लेक्सन भन्छ, डिफ्र्याक्सन भन्छ, डिस्पर्सन भन्छ, के हो त साथीहरू यसको? ल त एन्सर दिनुहोस् त यसको। ल अप्टिकल फाइबर साइन्सको साथीहरूले भन्नुहुन्छ होला है। ल साइन्स पढेको साथीहरू हुनुहुन्छ भने भन्नुहुन्छ अप्टिकल फाइबर भन्ने बित्तिकै पूर्ण आन्तरिक के त परावर्तन, टोटल इन्टरनल के त रिफ्र्याक्सन भन्छ क्या यसलाई है। ए नम्बरको अप्सन के रहेछ साथीहरू? करेक्ट रहेछ। अप्टिकल फाइबर भन्यो भने इन्टरनल याद गर्ने क्या, इन्टरनल के त रिफ्र्याक्सन भनेर याद गर्ने है। ल यसको पूर्ण आन्तरिक के त परावर्तन भनेर याद गर्ने। ल हामी 10औं नम्बर प्रश्नमा अगाडि बढौँ साथीहरू है। ल 10औं नम्बर प्रश्नमा अगाडि बढौँ। लिच्छवी कालमा भन्सार उठाउने काम भनेको छ नि त, भन्सार उठाउने काम गर्ने अधिकारीलाई के भनिन्थ्यो भनेको छ। हेर्नुहोस् त सर्वदण्ड नायक, अर्को हाम्रो शैलिक, हेर्नु त अर्को के भन्छ हेर्नु त महासामन्त भनेको छ। खासमा महासामन्त हो यो, महाप्रतिहार भनेको है यो। यसमा अलिकति के त महासामन्त लेख्नुपर्ने थियो यहाँ, अस्ति पनि तपाईँलाई सुब्बाको इक्जाममा आएको थियो है, त्यो कुरा याद गर्नु पर्यो। अब भन्सार उठाउनेलाई हामीले साइक्लिक भनिन्छ है, यसलाई के भनिन्छ त यो बी नम्बरको अप्सन के रहेछ? करेक्ट रहेछ है साथीहरू। यसको बी नम्बरको अप्सन के रहेछ? करेक्ट। हेर्नु त भन्सार उठाउने कामलाई के त साइक्लिक भनिन्छ है। ल अब हामी 11 नम्बर प्रश्नमा अगाडि बढौँ साथीहरू। हाम्रो टिमद्वारा हेर्नुहोस् है, असै इन्सपेक्टरको लगायत लोकसेवाका सम्पूर्ण क्लासहरू, अनलाइन क्लासहरू हामीले पढाइ सेवा मार्फत है गराइराखेका छौँ। साथीहरूले जोइन गर्नु होला है त। सेकेन्ड पेपरको कमान्डो क्लास पनि जोइन गर्नु होला है साथीहरू। ल टोटल इन्टरनल रिफ्र्याक्सन भन्नुभयो, ठिक छ। ल अब 11औं नम्बर प्रश्नमा हामी अगाडि बढौँ साथीहरू। हेर्नुहोस् त अब नोबेल शान्ति पुरस्कारको कुरा गर्छ। 2025 को नोबेल शान्ति पुरस्कार कुन संस्था वा कुन व्यक्तिलाई प्रदान गरिएको छ भनेको छ। हेर्नु त विश्व खाद्य कार्यक्रम WFP, नियोन हिडान्क्योबाट अनि कोरियाना माचाडो भनेको छ। हेर्नु त अब अरू पढ्नै परेन। फर्स्टमा के कुरा याद गर्ने भने यसमा के गर्ने, कोनो भनेर याद गर्ने क्या, नो को भने पनि भयो, कोनो भन्ने क्या, कोनो भनेर याद गर्ने शान्तिको लागि है, कोनो भनेर याद गर्ने। हेर्नुहोस् त कोनो भनेको के रहेछ? कोरिना माचाडो भनेर याद गर्ने है साथीहरू। कोनो भनेको अप्सन सी के रहेछ साथीहरू? करेक्ट रहेछ। कोनो भनेर याद गर्ने। शान्तिको के रहेछ हेर्नु त साको भनेर याद गर्दा पनि हुन्छ। मैले चाहिँ साको भनेर याद गरेको थिएँ, साको भन्दा पनि भयो, कोसा भनेर याद गर्दा पनि भयो। कोसा त के त शान्तिबाट पाइन्छ नि त, त्यो भएर कोसा भनेर याद गर्दा पनि भयो। शान्तिको के रहेछ? कोसा भनेको कोरिना माचाडो भनेर याद गर्ने है। ल अप्सन सी के रहेछ साथीहरू? 11 नम्बरको करेक्ट रहेछ। अगाडि बढौँ है त। त्यसो भए अब 12 नम्बर प्रश्नमा अगाडि बढौँ साथीहरू। संयुक्त राष्ट्र सङ्घ हेर्नु त, संयुक्त राष्ट्र सङ्घ युएनको बडापत्रमा जम्मा कतिवटा अध्याय धाराहरू रहेका छन् भनेको छ। हेर्नुहोस् त तपाईँले पढ्नु भएको होला 1945 को डिसेम्बर कति 8मा भनेको थियो नि त, यो 24मा, डिसेम्बर 24मा संयुक्त राष्ट्र सङ्घको स्थापना भएको थियो है, त्यो स्थापना भएको थियो। त्यसमा अध्याय भन्यो भने तपाईँले धारा त थाहा पाउनुहुन्छ, यसमा धारा त 111वटा छन् है, 111वटा छन् याद छ तपाईँलाई, तर अध्याय थाहा नहुन सक्छ क्या साथीहरू। अध्याय भनेको के त? अध्याय भनेको 19 अध्याय 111वटा धारा भनेको अप्सन के रहेछ साथीहरू? अप्सन डी करेक्ट रहेछ। यो कुरा पनि याद गर्नु पर्यो है साथीहरूले है। धारा 111वटा, अध्याय 19वटा संयुक्त राष्ट्र सङ्घको बडापत्रमा रहेछन् है साथीहरू। यति कुरा याद गर्ने। अप्सन डी करेक्ट एन्सर है, यसको अप्सन डी करेक्ट एन्सर है। ल अगाडि बढौँ है साथीहरू, 13औं नम्बर प्रश्नमा हामी अगाडि बढ्छौँ। अब हेर्नुहोस् त, नेपालको भूगोलमा अरुण नदीलाई तिब्बतमा के नामले चिनिन्छ भनेको छ। हेर्नुहोस् त, अरुण नदीलाई तिब्बतमा के नामले चिनिन्छ भनेको छ। हेर्नुहोस् त, फुङचु, माचु भनेको छ, साम्पु भनेको छ, तामाचु भनेको छ। हेर्नु त, अप्सन ए बी सी मा मध्ये के करेक्ट होला त साथीहरू? ल यसको भनौँ त, ल यसको हेर्नु त अरुण नदीलाई तिब्बतमा भनेको छ। अरुण नदीलाई तिब्बतमा भनेको फुङचु भनेर चिनिन्छ है साथीहरू, फुङचु भनेर चिनिन्छ, याद गर्नुहोस् है। अरुण नदीलाई के भनेर, अप्सन ए करेक्ट छ यसको, फुङचु भनेर चिनिन्छ है साथीहरू। नेपालको भूगोलमा के त अरुण नदीलाई तिब्बतमा गएपछि के भनिन्छ त? अप्सन ए करेक्ट, फुङचु भनेर चिनिन्छ है। ल साथीहरू अलिकति रफ्तार बढाएँ मैले आज है, अलिकति ढिला पनि भयो, त्यसमा नरिसाउनु होला है त। अगाडि बढौँ है त साथीहरू। ल अब हामी 14औं नम्बर प्रश्नमा अगाडि बढौँ। सार्क भनेर यो मैले अस्ति एकचोटि तपाईँलाई भनेको थिएँ जस्तो लाग्छ हिजो। सार्क हेर्नुहोस् त, सार्कको कतिौँ शिखर सम्मेलनले सार्क वर्ष मनाउने घोषणा गरेको थियो भनेको गिरिजा प्रसाद कोइराला त्यतिखेर गएको थिए त्यहाँ सार्कको उसबाट के त उसमा अनुमोदन गर्नलाई। सार्कको कतिौँ शिखर सम्मेलनमा सार्क वर्ष मनाउने घोषणा गरिएको थियो भन्दा यसको अप्सन करेक्ट भनेको चौथो शिखर सम्मेलनमा, फोर्थ शिखर सम्मेलनमा है साथीहरू। शिखर के त शिखर सम्मेलनमा, फोर्थ शिखर सम्मेलनमा के गरेको थियो त? सार्क वर्ष मनाउने घोषणा गरिएको थियो है। सार्क वर्ष भनेको त थाहा छ साथीहरूलाई, सार्क वर्ष मनाउने घोषणा गरिएको थियो डिसेम्बर 8 लाई है साथीहरू। ल यति कुरा याद गर्नु पर्यो। डिसेम्बर केलाई त सार्क वर्ष मनाउने घोषणा है। ल 8लाई सार्क वर्ष मनाउने घोषणा कहिले त? चौथो शिखर सम्मेलनमा गरिएको थियो, याद गर्नु पर्यो है साथीहरूले। ल त्यसो भए हामी 15औं नम्बर प्रश्नमा अगाडि बढ्छौँ साथीहरू। ल 15औं नम्बर प्रश्न पनि 15औं योजनाबाटै आयो। हेर्नुहोस् त, 15औं योजना 76-81 को अन्त्यसम्म नेपालको औसत आयु कति वर्ष पुर्याउने लक्ष्य राखिएको छ भनेको छ। हेर्नुहोस् त, यस्तै 76 देखि 81 भनेको छ है, 76 देखि 81 भनेको छ। औसत आयु हाम्रो कति पुर्याउने नेपालमा हेर्नु त, औसत आयु कति पुर्याउने लक्ष्य राखेको छ भन्दा अप्सन सी करेक्ट 72 वर्ष है यसको। हेर्नुहोस् है, 76 देखि 81 सम्म यसको के त अप्सन सी करेक्ट एन्सर है साथीहरू, 72 वर्ष भनेर याद गर्ने। 2076 देखि 81 सम्म हाम्रो नेपालको औसत आयुको लक्ष्य 72 वर्ष पुर्याउने है। ल यति 72 थियो है त। ल त्यसो भए हामी 16औं नम्बर प्रश्नतिर अगाडि बढ्छौँ साथीहरू है। ल 16औं नम्बर प्रश्नमा अगाडि बढौँ। तलका मध्ये कुन चाहिँ भिटामिन, हेर्नु त भिटामिन डी भनेको छ, भिटामिन डी को प्रमुख स्रोत हो भनेको छ। हेर्नुहोस् है, भिटामिन डी को प्रमुख स्रोत भनेको तपाईँलाई पनि थाहा छ, बिहान घाममा बस्नुपर्छ भन्ने थाहा छ है। भिटामिन डी भन्ने बित्तिकै याद भइहाल्छ नि, बिहान घाममा बस्ने कति 11 बजेसम्म भन्ने। त्यसो भए हरियो सागपात त्यो होइन, अमिलो फलफुल पनि होइन, अन्डाको पहेँलो भाग पनि होइन, सूर्यको प्रकाश है बिहानको समयमा के त हेर्नुहोस् त भिटामिन डी पाइन्छ भनेपछि यसको करेक्ट अप्सन के रहेछ साथीहरू? डी रहेछ भन्नु पर्यो है। सूर्यको प्रकाशको कारणले के रहेछ? भिटामिन डी पाइँदो रहेछ है। ल भिटामिन डी को प्रमुख के रहेछ? प्रमुख स्रोत भनेको सूर्यको प्रकाश रहेछ। त्यसो भए बसौँ है अब। ल त्यसो भए अर्को प्रश्नमा 17 नम्बर प्रश्नमा हामी अगाडि बढ्छौँ साथीहरू है। ल 17औं नम्बर प्रश्नमा हेर्नुहोस् त, धाराबाट सोध्यो, नेपालको संविधानको धाराबाट सोध्यो। हेर्नुहोस् त, ल नेपालको संविधानको कुन धारामा राष्ट्रिय महिला आयोगको व्यवस्था छ? हेर्नुहोस् त, राष्ट्रिय महिला आयोग भनेको सम्बन्धी व्यवस्था गरिएको छ। धारा 252, 240, 255, 260 मा हेर्नुहोस् त कुनमा व्यवस्था गरिएको छ? राष्ट्रिय महिला आयोगको व्यवस्था भनेको छ है। ल साथीहरूको कमेन्ट पढौँ त यसमा सरसर आओस् है। राष्ट्रिय महिला आयोगको सम्बन्धी व्यवस्था नेपालको संविधानको धारा कुनमा व्यवस्था गरिएको छ साथीहरू? 2072 मा। ल हेर्नुहोस् त, यसको करेक्ट एन्सर भनेको 252 मा के गरिएको छ साथीहरू? धारा 252 मा राष्ट्रिय महिला के त आयोगको व्यवस्था गरिएको छ है साथीहरू। 252 मा के त महिला आयोगको व्यवस्था गरिएको छ है। ल महिला सम्बन्धी हक भन्यो भने फेरि धारा 38 मा हो नि साथीहरू है, याद गर्नु पर्यो। राष्ट्रिय महिला आयोग भन्यो भने धारा कति? 252 मा महिला सम्बन्धी हक भन्यो भने फेरि केमा त? धारा 38 मा भन्ने कुरो याद गर्ने है। यसको करेक्ट एन्सर के त? 252, अप्सन ए करेक्ट रहेछ साथीहरू। ल त्यसो भए 18औं नम्बर प्रश्नमा हामी अगाडि बढौँ है। ल यो हामीलाई समसामयिक विशेषकै क्वेसनबाट सोधिन सक्छ। यो प्रश्न धेरै नै इम्पोर्टेन्ट छ, कोशीको साथीहरू जाने साथीहरूलाई पनि यो प्रश्नले आइदिन सक्छ है, याद गर्नुहोस् है। ल सगरमाथाको उचाइ 8848.86 हेर्नु त 86 मिटर कहिले कायम गरिएको हो? यसमा 2077 मङ्सिरको 23 गते, यो डेट पनि इम्पोर्टेन्ट हुन सक्छ, याद गर्नुहोस् है। यो 77 मङ्सिरको, अब 76 वैशाखको 1 गते भनेको छ, 2075 पुसको 10 गते, 2078 जेठको 15 गते, यस्ता डेटहरू पनि याद गर्नुपर्ने हुनसक्छ तपाईँले है, यस्ता कुराहरू हेर्नुभयो। तर यहाँ कति उचाइ भनेको सगरमाथाको उचाइ 8848.86 भनेको कहिले कायम गरिएको भन्दा 2076 वैशाखको 1 गते कायम गरिएको, 2076 वैशाखको 1 गते कायम गरिएको, 77 नभई 76 है साथीहरू। ल 76 वैशाख 1 गते के गरिएको, कायम गरिएको थियो है साथीहरू। अप्सन बी करेक्ट छ है यसमा, अप्सन बी के छ साथीहरू? करेक्ट छ है। ल अप्सन बी करेक्ट छ है साथीहरू। ल त्यसो भए अगाडि बढौँ साथीहरू। ल अगाडि बढौँ साथीहरू म। ल मङ्सिर 23 गते 77 मङ्सिर 23 गते है। एकचोटि एनालाइसिस गर्नु त साथीहरू, 2076 वैशाख 1 गते जस्तो लाग्छ, तर यो मङ्सिर 77 मङ्सिर 23 गते नै हामीलाई त्यो आए जस्तो लाग्छ 77मै। एकचोटि यसलाई एनालाइसिस गरौँला है। तर यसमा तपाईँले 8848 मिटर कायम गरिएको थियो, यो कुरा हेर्नु होला है त। अप्सन मलाई पनि लागिरहेछ अप्सन ए नै करेक्ट हुन्छ यसको है। ल अप्सन के त 77 वैशाख 1 गते होइन, यसको चाहिँ के हुन्छ साथीहरू? 77 मङ्सिर 23 गते नै हुन्छ है यसको। अप्सन ए चाहिँ करेक्ट छ है यसको है, सच्याउनु होला साथीहरूले है। यसको के त 8848.86 भनेको हाम्रो कति 2077 मङ्सिरको 23 गते है साथीहरू। ल यो यसलाई सच्याउनु होला। करेक्ट एन्सर के त 2077 मङ्सिरको 23 गते नै हो साथीहरू, 18 नम्बरको है। ल अब यसलाई अगाडि बढौँ, 19 नम्बर प्रश्नमा अगाडि बढौँ है साथीहरू। ल हेर्नुहोस् त, हालै 2025 को अन्त्यमा सम्पन्न कोप 30 मैले हिजो पढाइसकेको थियो है। कोप 30 सम्मेलनले कुन देशलाई 2026 का लागि जलवायु कोषको नेतृत्व सुम्पेको छ भनेको छ है। यसको करेक्ट एन्सर तपाईँले भन्नु पर्यो। हिजो पनि मैले कोप 30 भनेको थिएँ है, कोप 30 भनेको थिएँ, कोप 31 पनि आइसक्यो होला है। तर तपाईँले यसको एन्सर के लाउनु पर्यो? ब्राजिल लाउनु पर्यो साथीहरू। कोप 30 भन्ने बित्तिकै के त ब्राजिल है, ब्राजिलमा के रहेछ सम्पन्न भएको थियो है। यसरी याद गर्नु पर्यो। हिजो पनि भनेको थिएँ ब्राजिलको है। ल अगाडि बढौँ है त साथीहरू त्यसो भए है। ल अब 20औं नम्बर प्रश्नमा हामी अगाडि बढ्छौँ साथीहरू है। 20 नम्बर प्रश्नमा हेर्नुहोस् त, विश्वको सबैभन्दा ठुलो मरुभूमि सहारा मरुभूमि, हेर्नुहोस् है, सहारा मरुभूमि कुन महादेशमा पर्दछ? एसिया, अस्ट्रेलिया, दक्षिण अमेरिका, अफ्रिका भनेको छ है। ल यसको हेर्नुहोस् त, विश्वको सबैभन्दा ठुलो मरुभूमि भनेको कहाँ कुन महादेशमा पर्छ भनेको छ हेर्नुहोस् त। यो सहारा मरुभूमि भनेको अफ्रिका महादेशमा पर्छ साथीहरू, अफ्रिका महादेशमा पर्छ। अप्सन डी करेक्ट एन्सर है। यो सहारा मरुभूमि कहाँ पर्छ साथीहरू? अफ्रिका महादेशमा पर्छ। सी भन्ने साथीहरूको बिग्रिएको छ, डी भन्ने साथीहरूको मिलेको छ है त। ल अफ्रिका महादेशमा पर्दो रहेछ है सहारा मरुभूमि। यस्ता कुराले झुक्क्याउँछ है साथीहरू। ल अगाडि बढौँ त्यसो भए 21 नम्बर प्रश्नमा है। ल मानव शरीरमा रगतको शुद्धिकरण ब्लड प्युरिफिकेसन है गर्ने मुख्य अङ्ग कुन हो भनेको छ हेर्नुहोस् त। ब्लड प्युरिफिकेसन गर्ने अङ्ग कुन हो त साथीहरू? हेर्नुहोस् त, सबैभन्दा ठुलो भनेको त हाम्रो कलेजो भनेको थिएँ मैले हिजो। अब तपाईँले हेर्नुहोस् त, ब्लड के त प्युरिफिकेसन गर्न काम त केले गर्छ? मृगौलाले गर्छ है साथीहरू, मृगौलाले गर्छ नि त। त्यही भएर हाम्रो अप्सन 1 चाहिँ के रहेछ? करेक्ट रहेछ है। ल हेर्नुहोस् त, यसको के रहेछ साथीहरू? मृगौला रहेछ है, मृगौला रहेछ, किडनी रहेछ है। यसको करेक्ट एन्सर के रहेछ? किडनी रहेछ है त। ल मृगौला रहेछ क्या है साथीहरू। यसको एन्सर के रहेछ? रोशनजी है, रोशन बोहराजी, लङ्स होइन है, यसको के त मृगौला रहेछ है साथीहरू। ल अब अगाडि बढौँ है साथीहरू, 22औं नम्बर प्रश्नमा अगाडि बढौँ। कोदो उत्पादनका लागि नेपालको अग्रणी जिल्ला कुन हो भनेको छ हेर्नुहोस् त। कोदो उत्पादन खोटाङ, स्याङ्जा, कास्की र पाल्पा भनेको छ हेर्नुहोस् त। अप्सन ए बी सी डीमा हेर्नुहोस् त कुन अप्सन करेक्ट छ भन्नु पर्यो। हेर्नुहोस् त, कोदो उत्पादनको लागि भनेको कोदो दिवस पनि भन्छ हामीलाई। यो कोदो दिवस भन्यो भने वैशाख 15 गते है साथीहरू, अस्ति सोधेको थियो। कोदो दिवस भन्यो भने आउँछ अहिले एकछिनमा।
कोदो दिवस भन्यो भने वैशाख 15 गते है। वैशाख के त साथीहरू? वैशाख 15 गते है कोदो दिवस मनाइन्छ। अब हेर्नुहोस् त, कोदो उत्पादनको लागि अग्रणी जिल्ला भनेको खोटाङ रहेछ है साथीहरू, खोटाङ रहेछ। कोदो उत्पादनको लागि अग्रणी जिल्ला भनेको के त साथीहरू? खोटाङ रहेछ है। ल, कोदो दिवस भन्यो भने वैशाख के त साथीहरू? वैशाख 15 गते मनाइन्छ है। ल, अब हामी 23औं नम्बर प्रश्नमा अगाडि बढ्छौँ साथीहरू। ल हेर्नुहोस् त, संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषद भिटो प्रयोग गर्ने अधिकार कुन राष्ट्रहरूलाई मात्र हुन्छ भनेको छ। हेर्नुहोस् त, भिटो प्रयोग गर्ने कुन राष्ट्रहरूलाई हुन्छ त है? भिटो दोहोरो प्रयोग गर्ने रुस छ है, त्यसपछि कुनलाई प्रयोग हुन्छ भनेको छ है। ल यसको हेर्नुहोस् त, संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा भिटो प्रयोग गर्ने अधिकार कुन राष्ट्रलाई मात्र हुन्छ भनेको स्थायी 5वटा राष्ट्र सदस्य राष्ट्रहरूलाई मात्रै हुन्छ है। एबिसिएफआर भनेर पढाएको थिएन हामीले है। ल एबिसिएफआर भनेर पढेको थिएँ है साथीहरू, एबिसी के साथीहरू? एफआर भनेर पढेको थियो है। संयुक्त राष्ट्र सङ्घको सुरक्षा परिषदमा भिटो प्रयोग गर्ने, दोहोरो भिटो प्रयोग गर्ने भने रुस फेरि है। ल हेर्नुहोस् है, अब यसलाई अधिकार प्रयोग गर्ने भनेको 5वटा स्थायी सदस्य राष्ट्रहरू हुन् है। ल ल ल अब यसको जाउँ त अगाडि है साथीहरू। ल हेर्नु त, नेपालको सरी अघि मैले कोदो दिवस चाहिँ भनेको थिएँ है, सरी है, त्यसको लागि चिया दिवसमा आउनुपर्ने हो, यसको लागि चाहिँ सरी है त। यहाँनिर हाम्रो के त वैशाख 15 नभए पुस 16 गते है, यो चाहिँ पुस 16 गते हो, पुस 16 गते है, यो पुस 16 गते मनाइन्छ कोदो दिवस चाहिँ है साथीहरू, पुस 16 गते मनाइन्छ है साथीहरू। यो कोदो दिवस चाहिँ पुस 16 गते मनाइन्छ है साथीहरू। ए पुस भन्दा पनि हेर्नु त, पुसको लागि भनेपछि साउन 16 गते है, कोदो भनेपछि साउन 16 गते, को सा भनेर याद गरे है, कोसा साउन 16 गते। अब यसमा हेर्नुहोस् त, अगाडिपट्टि जाउँ अब हामी। यसमा हेर्नुहोस् त, नेपालको चिया राष्ट्रिय चिया दिवस भनेको चाहिँ वैशाख 15 गते है साथीहरू। राष्ट्रिय हेर्नु त चिया दिवस भनेको चाहिँ वैशाखको कति रहेछ साथीहरू? झुक्यो है यसमा, सरी है त्यसको लागि। ल हेर्नुहोस् त, चिया दिवस भनेपछि वैशाख 15 गते है, चिया दिवस भनेको एबिसिएफआर भन्नुभयो है। ल ठिक छ। ल त्यसमा ब्राजिल कसरी आयो त? अमेरिका ब्राजिल चाहिँ कसरी आयो त साथी है? एबिसिएफआरमा ब्राजिल कसरी आयो त? बेलायत होला नि त है। ल अब यो के रहेछ? वैशाख 15 गते कोदो दिवस के त चिया दिवस मनाइदो रहेछ, राष्ट्रिय चिया दिवस मनाइन्छ है। ल अगाडि बढौँ साथीहरू, 25औं नम्बर प्रश्नमा अगाडि बढौँ। फादर अफ बायोलोजी भनेर कसलाई चिनिन्छ भनेको छ नि त। फादर अफ बायोलोजी भनेको हेर्नुहोस् त, फादर अफ बायोलोजी भनेर एरिस्टोटललाई चिनिन्छ है साथीहरू, एरिस्टोटललाई चिनिन्छ। फादर अफ बायोलोजी भनेर कसलाई चिनिन्छ साथीहरू? एरिस्टोटललाई चिनिन्छ है। यस्ता कुराहरू मेन्डलले के गरेका थिए त्यो थाहा पाउनु पर्यो, लेमार्कले के गरेका थिए, चार्ल्स डार्विनले के गरेका थिए, त्यो कुराहरू साइन्सको कुराहरूमा तपाईँले याद गर्नु पर्यो है, विज्ञान र प्रविधिमा याद गर्नुपर्छ साथीहरूले है। त्यसो भए हामी 26औं नम्बर प्रश्नमा अगाडि बढ्छौँ। 25औं नम्बर प्रश्नको एन्सर ए रहेछ साथीहरू, एरिस्टोटल है। 26औं नम्बर प्रश्नमा हामी है अगाडि बढ्छौँ साथीहरू। अब ल 26मा हेर्नुहोस् त, 2081 सालको मदन पुरस्कार विजेता भनेको छ हेर्नु त। 2081 सालको मदन पुरस्कार विजेता कृतिका लेखक छुदेन कामिमोको कृति के होला त भन्नुहोस् त। छुदेन कामिमोको कृति के होला भन्ने हेर्नु त। छुदेन कामिमो भन्यो भने ए अप्सन त हुँदैन प्रतिमाजी है। अब ए अप्सन हेर्नु त, मुकाम, रणमैदान, उर्माल भनेको छ, ऐना भनेको छ, अर्को के त महारानी भनेको छ। अब साथीहरूले यसको सही एन्सर के रहेछ? छुदेन भनेपछि याद गर्ने उर्माला भनेर याद गर्ने। 2081 को यो 2000 कति त साथीहरू 81 को है, 2081 को 2080 को है, 2080मा के त 2080मा मुकाम रणमैदान आएको थियो है साथीहरू। यो है साथीहरू बुझ्नुभयो। ल उर्माला बी अप्सन करेक्ट रहेछ है। ल एना भनेको तपाईँलाई 2000 कतिमा साथीहरू 2072 सालमा आएको थियो है। महारानी भनेको कति 2076 सालमा आएको थियो, त्यो कुरा पनि याद गर्नु पर्यो है। यस्ता कुराहरू अब इक्जाम दिने साथीहरूले अलिकति याद गर्नुपर्छ है यस्ता कुरा है। हुन्छ, यसको सही एन्सर के रहेछ त? 80मा मुकाम हो, ठिक छ है, 80मा मुकाम हो। एना भनेको 2072 सालमा हो, त्यो महारानी भनेको 2076 सालमा है। ल यति कुरा याद गर्नु है साथीहरू। यसको करेक्ट 26 को करेक्ट एन्सर के रहेछ? ओर्माल भनेको के रहेछ? बी अप्सन करेक्ट रहेछ है। ल त्यसो भए हामी 27औं नम्बर प्रश्नमा अगाडि बढ्छौँ साथीहरू। ल दिएका मध्ये नेपालको सबैभन्दा ठुलो सिँचाइ आयोजना कुन हो भनेको छ नि त। बागमती सिँचाइ आयोजना, बी अप्सनमा रानी जबरा कुलरिया भनेको छ, अर्को सीमा सिक्टा सिँचाइ आयोजना भनेको छ, डीमा महाकाली सिँचाइ आयोजना भनेको छ। हेर्नु त यसको हेर्नुहोस् है, बी स्योर भन्नु हो, बी त स्योर होइन, यसको त 27 को सिट्टा सबैभन्दा ठुलो सिँचाइ आयोजना भनेको सिट्टा सिँचाइ आयोजना है, सिट्टा सिँचाइ आयोजना है यो है त साथीहरू। यो पनि कहिलेकाहीँ हामीलाई सोधिन सक्छ, सिट्टा भनेर याद गर्नुहोस् है। ठुलो के रहेछ सिँचाइ आयोजना? सिट्टा रहेछ भन्ने याद गर्ने है। ल सिट्टा आयोजना रहेछ है त। ल 28औं नम्बर प्रश्नमा हामी अगाडि बढ्छौँ साथीहरू। त्यसो भए अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसी को मुख्यालय कहाँ रहेको छ भनेको छ नि त। आइदहे भनेर याद गरेको थिएँ क्या, आइदहे, आइद भनेर याद, आई के त द भनेर याद गर्नु पर्यो क्या साथीहरू। आइद भनेर याद गरेको थिएँ मैले चाहिँ, आइद भनेर याद गर्दा के त यो आइद भनेको आईबाट अगाडि the Hague नेदरल्यान्डमा पर्दो रहेछ क्या। यो डी अप्सनमा राष्ट्रिय फौजदारी आइसिसी भनेको छ नि त, आइसिसी भन्यो भने द आउँछ क्या। यो के रहेछ? Option D is a correct answer. यसको के त the Hague in नेदरल्यान्डमा रहेछ साथीहरू है। आइसिसी को मुख्यालय कहाँ रहेछ? The Hague नेदरल्यान्डमा रहेछ है साथीहरू। यसरी याद गर्नु है साथीहरू। ल अगाडि बढौँ है त। अप्सन डी करेक्ट एन्सर, 28 को अप्सन डी करेक्ट एन्सर है साथीहरू। ल त्यसै गरी हामी 29औं नम्बर प्रश्नमा अगाडि बढ्छौँ साथीहरू। अब 29औं नम्बर प्रश्नमा हेर्नुहोस् त, नेपालको कुन जिल्लालाई एक जिल्ला एक उत्पादन ओबिओपी अन्तर्गत आलुका लागि चिनिन्छ भनेको छ। आलुका लागि ओबिओपी आलुका लागि प्रसिद्ध जिल्ला भनेको छ। हेर्नुहोस् त, आलुका लागि भन्नुभयो, तपाईँले डी अप्सन हान्नुभयो, मिल्दै मिलेन है। अब अप्सन एमा काभ्रे प्लान्चोक, 2मा मुस्ताङ, 3 सीमा दोलखा, डीमा के त नुवाकोट भनेको छ। आलुका लागि प्रख्यात जिल्ला भनेको कुन हो त? हेर्नुहोस् त साथीहरू यहाँ। ल यसको अप्सन भन्नुहोस् साथीहरू, सबै साथीहरूले एसी एसी दोलखा भन्नुभयो, साथीहरूले दोलखा भन्नुभयो है, दोलखा भन्नुभयो। ल दोलखा भन्नुभयो, आलुका लागि प्रसिद्ध जिल्ला दोलखा भन्नुभयो, कोही धेरैले दोलखा भन्नुभयो, तर यसको राइट एन्सर के हो त? काभ्रे प्लान्चोक हो है साथीहरू, काभ्रे प्लान्चोक हो। हेर्नु त, एक जिल्ला एक उत्पादन ओबिओपी अन्तर्गत आलुका लागि चिनिने जिल्ला भनेको के रहेछ? काभ्रे प्लान्चोक रहेछ है साथीहरू। यसमा याद गर्नु पर्यो है। Option A is a correct answer है। ल option A is a correct answer है, काभ्रे हो है साथीहरू। ल हामी 30औं नम्बर प्रश्नमा अगाडि बढ्छौँ है। अब ल काभ्रे हो, एकदम विश्वस्त हुनुहोस् है साथीहरू। ल मध्ये गाउँपालिका नभएका जिल्लाहरू, नभएका जिल्ला कुन हो भनेको छ। एउटा मात्रै दिएको छ, कुन हो भनेको छ। रसुवा, भक्तपुर, मनाङ र मुस्ताङ भनेको छ। हेर्नुहोस् त, रसुवा, हेर्नुहोस् त, भक्तपुर, मनाङ र मुस्ताङ भनेको छ। हेर्नु है माथिपट्टि गाउँपालिका नभएका जिल्लाहरू काभ भनेर याद गरेको थियो होला साथीहरूले है। यसमा के छ त हेर्नुहोस् त, काभ भनेर याद गरेको थियो होला। यसको अप्सन के रहेछ? अप्सन बी भक्तपुर रहेछ नि त साथीहरू। गाउँपालिका छ र छैन है। ल ओबिओपी को सुरुवात भन्यो भने चाहिँ हो दोलखाबाट, ठिक गर्नुभयो है। ल यसको अप्सन बी करेक्ट रहेछ। गाउँपालिका नभएका जिल्ला मध्ये एउटा काभ हो, काभमा के पर्दो रहेछ? भक्तपुर पर्दो रहेछ है। ल काभ भनेर याद गरेको थियो है साथीहरू। ल अब अप्सन बी करेक्ट रहेछ साथीहरू। ए अप्सन हुँदै होइन है, यो 30औं नम्बर प्रश्नको ए अप्सन हुँदै होइन है। काभ, भक्तपुर र केटिएम भनेको काभ है त, काभ भनेर याद गर्ने, काभ भका भनेर याद गर्दा पनि भयो है साथीहरू। ल ल अब त्यसो भए हामी आइक्यू तर्फ अगाडि बढ्छौँ साथीहरू। 31औं नम्बर प्रश्नमा आइक्यू तर्फ अगाडि बढ्छौँ है त। अब हेर्नुहोस् त, अब हामीलाई आइक्यू तर्फ अगाडि बढ्छौँ है साथीहरू, अब मजा आउँछ क्या है। ल अब हामीलाई अलिक इनर्जी आउँछ क्या आइक्यू गर्न थालेपछि है। ल कुनै निश्चित कोड भाषामा हेर्नुहोस् है, 286, मैले यहाँ के लेखेँ? 286 लेखेँ साथीहरू, 286 लेखेँ। यसको अर्थ के रहेछ साथीहरू भने EGG egg, हेर्नुहोस् है, एग is white भनेको छ, व्हाइट भनेको छ। हेर्नुहोस् है, एग is white भनेको छ। अर्को अप्सनमा हेर्नुहोस् त, 5 कति छ साथीहरू? 5 8 र 6 छ है। 5 8 र 6 लाई हामीले के त मिल्क is के त, मिल्क is के त, मिल्क is white भनेको छ है, व्हाइट भनेको छ।
अर्को लास्टमा हेर्नुहोस् त 5, हेर्नुहोस् त 5 2 र 4 भनेको छ। हेर्नुहोस् है, यहाँ मैले यतापट्टि गरेको हेर्नुहोस् है। अब यसलाई के त एग भनेको छ, EGG egg, or के त मिल्क भनेको छ, मिल्क भनेको छ। अब हाम्रो हेर्नुहोस् त दिएको अप्सनमा हामीले हेर्नु है, निश्चित कोड भाषामा 286 को अर्थ एग is white हो, 586 को अर्थ मिल्क is white हो, 524 को अर्थ एग अर मिल्क हुन्छ भने अब अर्को लागि कोड खोज्नुहोस् भनेको छ। अप्सन एमा हेर्नुहोस् त साथीहरू, 6 दिएको छ, 5 दिएको छ, 4 दिएको छ, 2 दिएको छ। अब हेर्नुहोस् है, हामीले हेर्नुहोस् त कुन कुन मिलेका छन् भनेको यो 2 र हेर्नुहोस् है साथीहरू, यो 2सँग यो 2 के त सेम छ, पहिले सेम भएका पार्टहरू हेरौँ है। यो 2 र 2 सेम छ भने दुईटा के मिलेका छन्, ए र यो ए भन्ने यो ए हो, यो सी हो, यो बी हो। सपोजको लागि हेर्नु त एबिसीमा सपोजको लागि के के मिलेका छन् होला हेर्नुहोस् त, एकसँग एक मिलेको छ हेर्नुहोस् है, एक र एक आएको छ, मैले यसरी छुट्याएँ यसलाई है, एक र एक आएको छ यसलाई छुट्याएँ है साथीहरू हेर्नुहोस् है। ल यसको छुट्याएँ। अब हेर्नुहोस् त अर्कोमा कुन कुन मिलेको छ भन्दा यसमा 5 5 मिलेको छ। हेर्नु त 5 5लाई मैले गोलो लाएँ, यसरी गोलो लाएँ, यो रेक्टेङ्गल पार्टमा लाएँ, यसलाई गोलो लाएँ भनेपछि 5 5 चाहिँ के हो त साथीहरू भन्दा यो 5मा हेर्नुहोस् त यहाँ व्हाइट छ, अर्को 5मा यहाँ व्हाइटै मिल्क, हेर्नु त यहाँ मिल्क छ, 5 भनेको मिल्क रहेछ, 5 भनेको मिल्क रहेछ, हेर्नुहोस् त 5 भनेको मिल्क रहेछ है, मिल्क रहेछ। अर्को 2 भनेको के रहेछ साथीहरू, एग रहेछ, EGG egg रहेछ हो। अब हाम्रो बाँकी रहेको त अरू के छ त हेर्नुहोस् त, अब हामीलाई सोधेको त अर हो कि होइन साथीहरू, अर हो भने हामीले हेर्नुहोस् त अर हो भने अर केमा रहेछ त हेर्नुहोस् त, अर भनेको केमा रहेछ, अर भनेको 4 रहेछ। अप्सन हेर्नुहोस् त, अप्सन कहाँनिर छ 4 भनेको, option C is a correct answer, option C is a correct answer रहेछ है। 4 चाहिँ के रहेछ, अर भनेको यहाँ एक्लै सिङ्गल बाँकी रह्यो नि त अर त, भनेपछि के रहेछ साथीहरू, 4 रहेछ। Option C is a correct answer. Clear हुनुभयो साथीहरू? ल ल अगाडि बढौँ है त सर। अब ल अब त्यसो भए अगाडि बढौँ है त। यो अनुक्रममा हाम्रो हेर्नुहोस् त अनुक्रम पुरा गर्नुहोस् भनेको छ। अब हामीले साथीहरूले के अनुक्रम पुरा गर्नुहुन्छ होला त, यसलाई अलिकति गाह्रो क्वेसन हो तर यसलाई के त अलिक सहजीकरण गर्नु पर्यो। यो साथीहरूले गर्नुहोस् त, यसलाई गर्नुहोस् त साथीहरूले थोरै अलिकति है। ल त ल हेर्नुहोस् त यसमा के के कुरा छ भने हेर्नुहोस् त 5 2 9 छ, त्यसो भए 4 1 1 छ, त्यसो भए हेर्नुहोस् त 3 6 1 छ, अर्को 2 8 9 छ भने डट यसरी आएको छ साथीहरू। अब हामीलाई हेर्नुहोस् त फर्स्टमा हामीलाई 23 को स्क्वायर कति भन्ने कुरा, पहिले स्क्वायर नम्बरहरू 23 को स्क्वायर गरिदिनुहोस्, 23 को स्क्वायर भनेको कति भनेर याद गर्ने, 23 को स्क्वायर भनेको कति लेख्नुहोस् त साथीहरू। ल 23 को स्क्वायर भनेको कति भनेर लेख्नुहोस् त्यहाँ, 23 को स्क्वायर माइनस 2, 23 को स्क्वायर माइनस 2 गर्दा यो माथिको टर्म आउँछ है साथीहरू, यसरी याद गरौँ, 23 को स्क्वायर माइनस 2 गरिदिउँ है। अनि त्यसो भए हेर्नुहोस् त यहाँ कतिको स्क्वायर होला त, 23मा 2 घटाइदिनुहोस्, कतिको स्क्वायर होला त, यो नजिकैको सङ्ख्या त भनेको कति रहेछ हेर्नुहोस् त, 441 भनेको कतिको स्क्वायर हुन सक्ला त हेर्नुहोस् त। ल यो 21, यो 2 घटाइदिनुहोस्, त्यसमा 2 घटाइदिएपछि 21 को स्क्वायर माइनस के त, 21 को स्क्वायर माइनस 2 गरिदिनुहोस्, यो 441 भयो साथीहरू हेर्नुहोस् है। ल अब त्यसो भए हामीलाई हेर्नुहोस् त 361 छ भने हाम्रो कतिको स्क्वायर होला त यो भन्नुहोस् त, 19 को स्क्वायर, 19 को स्क्वायर है, 19 को स्क्वायर माइनस के त 2 गरिदिनुहोस् साथीहरू, 19 को 1 2 2ले यसमा पनि 2 2ले घटाइदिएको है 21 अनि फेरि 19। अब फेरि त्यसो भए के त 17 को पालो होला है। अब यसमा कति त साथीहरू 17 को के त स्क्वायर माइनस के त साथीहरू 2 गरिदिनुहोस् है, 17 को स्क्वायर माइनस 2 गरिदिनुहोस्। त्यसो भए अब आउने भनेपछि 2 2ले कम हुँदै गएको छ भने अब हामीले गर्ने के त साथीहरू, त्यसो भए 15 को स्क्वायर भनेको कति त साथीहरू, 15 को स्क्वायर भनेको यसमा पनि 2 गरिदिँदाखेरि कति आयो त भन्नुहोस् त, 15 को स्क्वायर यसमा पनि माइनस 2 गर्दै गर्दै सबैमा माइनस 2 गर्दै गर्दै आएँ मैले। लास्टमा यो नलेख्दा पनि केही फरक परेन, यो लास्टको टर्म नलेख्दा पनि केही फरक परेन। 15 को स्क्वायर भनेको 2 2 5 रहेछ, 2 2 कति रहेछ साथीहरू 5 रहेछ भने अप्सन के रहेछ, ए is a correct answer रहेछ है साथीहरू। ए is a के रहेछ करेक्ट एन्सर, 225 is a 15 को square is a correct answer है। अप्सन हेर्नुहोस् त, ल option A is a correct answer है साथीहरू। ल हेर्नुहोस् त 15 को स्क्वायर भनेको यो तलको चाहिँ मैले दुई दुईले घटेको भने है साथीहरू, हेर्नुहोस् है तलको चाहिँ दुई दुईले यसरी आएको छ भनेको त्यो चाहिँ बुझ्नुभयो नि। ल माथिको स्क्वायर स्क्वायर गर्नु न, त्यसपछि आइहाल्छ है। ल option A is a correct answer.
अब हामी 33औं नम्बर प्रश्नमा अगाडि बढ्छौँ। अलिकति यो फरक किसिमको क्वेसन छ। चारवटा अक्षरको समूह दिएको छ जसबाट तीनवटा के त कुनै न कुनै तरिकाले समान छन् तर एउटा फरक छ, त्यो फरक अक्षर समूह चयन गर्नुहोस् भनेको छ। यो कोडिङ एन्ड डिकोडिङबाट सोधेको क्वेसन है साथीहरू। ल, हाम्रो आइक्यूको कोडिङ एन्ड डिकोडिङबाट सोधिएको प्रश्न है यो साथीहरू। ल, अब यसमा हेर्नुहोस् त, हामीले अप्सन अनुसार करेक्ट गर्नुपर्ने हुन्छ क्या यसमा है। ल हेर्नुहोस् त, यो बिचको टी र जेड छ, यहाँनिर हेर्नुहोस् है, यहाँनिर हेर्नुहोस् त, यतापट्टि क्युटी छोरी भनेर याद गर्ने क्या, क्युटी छोरी। हेर्नुहोस् त, क्युटी, क्युटी के त छोरी, क्युटी छोरी, क्युटी छोरी भनेपछि एक्स र सी छ, सी र एक्स भन्दा पनि भयो, क्युटी छोरी। अपोजिट लेटरहरू छन् क्या साथीहरू है, अपोजिट लेटरहरू क्युटी छोरी भनेर याद गरेको थियो। अब त्यसो भए हाई स्कुल भनेर याद गरेको थियो, एचएस है, एचएस भनेको हाई के त साथीहरू, हाई स्कुल, हाई स्कुलमा के त एचएस भनेर याद गरेको थियो। त्यसो भए ज्याक र क्विन, ज्याक आएपछि मात्रै क्विन आउँछ साथीहरू। अर्को हेर्नुहोस् त, ज्याक, ज्याक भनेको तास खेल्नुहुन्छ नि, क्विन, क्विन, ज्याक आइसकेपछि क्विन आउँछ भने जेक्यू भनेर याद गरेको थिएँ है। यसमा पनि रहेछ भने हेर्नुहोस् त, यसमा पनि अपोजिट लेटर, यसमा पनि अपोजिट लेटर। अब आरजे भनेको त होइन नि त साथीहरू, जे के त आर के आउनु पर्यो, अर्कै आउनु पर्थ्यो, अपोजिट लेटर आउनु पर्थ्यो है। यसमा जेक्यू आउनु पर्थ्यो कि त option D is a correct answer. यसको के रहेछ, अप्सन डी चाहिँ मिल्दो रहेछ साथीहरू। ल, यसरी याद गर्ने है, यसरी याद गर्ने, क्युटी छोरी भनेर याद गर्ने, हाई स्कुल भनेर याद गर्ने है। ल अर्को के त ज्याक क्विन भनेर याद गर्ने, यसरी याद गर्नु पर्यो। अनि ड्यु भनेर याद गर्ने, डिडब्लु है, त्यसरी याद गर्नुपर्छ साथीहरू है। जुगल क्विन भन्दा पनि भयो, त्यो भन्दा पनि हुन्छ। ज्याक क्विन भनेको त तपाईँले तास त अलिअलि खेल्नुहुन्छ होला नि त, त्यहाँबाट पनि थाहा हुन्छ नि त है। ल, यस्ता कुरा याद गर्ने। ल, 33औं नम्बर प्रश्नमा हामीले सक्यौँ। अब 34औं नम्बर प्रश्नमा अगाडि बढ्छौँ है साथीहरू। ल, अब यसको के होला त साथीहरू, यो त नम्बर सिरिज एनालोगीबाट सोध्या है, एनालोगीबाट सोधेको प्रश्न हो। यहाँ दुईटा छ, यहाँ दुईटा छ, यहाँ हेर्नुहोस् है, यसको र यसको रिलेसन हुन सक्छ, यसको र यसको रिलेसन बनिदिन सक्छ। यहाँ दुईटा छ, हेर्नुहोस् है, दुईटा यतापट्टि आएको छ, फेरि दुईटा थपिएको छ, हेर्नुहोस् है, हेर्नुहोस् है साथीहरू, यसमा दुईटा थियो, यसमा चारवटा भयो। अब यसमा दुईटा छ, हेर्नुहोस् त, दुईटा कालो छ भने चारवटा कालो हुनु पर्यो, दुईटा उतापट्टिको धर्का छ भने चारवटा धर्का हुनु पर्यो भने अप्सन के रहेछ साथीहरू, ई रहेछ। Option is a correct answer. हाम्रो अप्सन ई केमा दिएको छ, डीमा दिएको छ भने हाम्रो करेक्ट एन्सर के रहेछ, डी रहेछ है साथीहरू। यसको रिलेसन लास्टसँग is to भनेको छ, यो सेकेन्डको रिलेसन हाम्रो के त अर्कोको सँग भने यहाँ दुईटा छ, चारवटा भयो, फेरि माथिपट्टि दुईटा धर्को छ, माथिपट्टि कतिवटा हो त चारवटा धर्का भयो है साथीहरू। यसरी याद गर्नु पर्छ है। यस्तो प्रश्नमा क्लकवाइज डाइरेक्सन पनि हुनसक्छ, एन्टी क्लकवाइज डाइरेक्सन पनि हुनसक्छ। तपाईँले डिस्टेन्स एन्ड डाइरेक्सनको प्रश्नहरू याद गर्नुपर्ने हुन्छ है साथीहरू। ल अब हामी अगाडि बढौँ 35औं नम्बर प्रश्नमा। हेर्नुहोस् त, यो क्वेसनले सबैलाई झुक्याउने भनेको यो प्रश्न हो है। ल हेर्नुहोस् त, दिएको ढाँचालाई ध्यानपूर्वक अध्ययन गर्नुहोस् र त्यसमा रहेका प्रश्न चिन्हलाई बदल्न सक्ने सङ्ख्या चयन गर्नुहोस् भनेको छ। हेर्नुहोस् त, ल ठिक छ है। ल अब हेर्नुहोस् त, यो हामीले यसलाई बदल्नलाई ठुलो नम्बरहरू छ, बिचमा ठुलो नम्बर छ। अब हामीले के गर्दाखेरि चाहिँ आउन सक्छ त हेर्नुहोस् त, एकचोटि हामीले के गर्यौँ भने 48 माइनस कति त साथीहरू 28 है, यसको 20 भयो। अब इन्टु 3 गरिदिउँ है, यो 20 भयो, 20 इन्टु 3 भनेको कति रहेछ साथीहरू, 60 रहेछ। हेर्नुहोस् है, यो तलको सङ्ख्या आएको आएन। 48 माइनस 28 इन्टु 3 गर्दा कति आयो साथीहरू, 60 आयो। अब त्यसै गरी हाम्रो हेर्नुहोस् त अर्को प्रश्नमा 71 माइनस, अब हेर्नुहोस् है यो अर्को बुलेटमा अर्कोमा 71 माइनस 65 भनेको कति साथीहरू, इन्टु कति 18 भनेको कति साथीहरू, 108 आउँदो रहेछ है, 108 आयो यो, बुझ्नुभयो। अब यो प्रश्नमा हामीलाई यहाँनिर वाट दिएको छ, अब 23 राखेर चेक गरौँ। 35 माइनस 23 गर्दा कति भयो हेर्नुहोस् त, 35 माइनस 23 भनेको 2, उताबाट 3 भनेपछि 3 मा 2 1 भनेको कति, 2 र 3 त्यो आइसक्यो। त्यो 3 राख्दाखेरि यो 23 राख्दा आउँदै आउँदैन प्रश्नमा है, 98 आउँदै आउँदैन भने अब हाम्रो हेर्नुहोस् त अर्को कति राख्दा आउँछ त, 35 माइनस हेर्नुहोस् त 35 माइनस कति साथीहरू, 35 माइनस 21 राख्नु बी अप्सनको 21 अनि इन्टु कति 7 राख्नुहोस् त साथीहरू, कति आउँछ त यो हेर्नुहोस् त 21 आउने प्रश्नमा हेर्नुहोस् त 21 आउँछ भने यो कति हेर्नुहोस् त बी अप्सनको मिल्छ कि मिल्दैन, एकचोटि चेक गरौँ है साथीहरू। बी अप्सन चेक गरेर हेरौँ त, अब 35 माइनस 21 भनेको कति हो त भन्ने कुरो हो। ल 35 माइनस 21। ल गर्नु त साथीहरू, यसको 35 माइनस 21 भनेको कति? 14 भयो है। ल यसको गरौँ त, यसको गरौँ त साथीहरू, यहाँ कति आउँछ हेर्नु त, 35 माइनस 21 राख्दाखेरि कति आउँछ? यहाँ 21 राख्नुभयो भने हेर्नु त साथीहरू, त्यो बिचमा 21 राख्नुभयो भने इन्टु 7 गर्दा कति आउँछ? 98 आउँछ। हेर्नु त यसको करेक्ट एन्सर के रहेछ साथीहरू? Option B is a correct answer. यसको अप्सन के रहेछ? B is a correct answer. Option B is a correct answer है साथीहरू। यति आउँदो रहेछ है। ल याद गर्नु पर्यो। ल हेर्नुहोस् त, 35औं नम्बर प्रश्नको हामीले यसरी गऱ्यौँ। अब 36औं नम्बर प्रश्नमा अगाडि बढ्छौँ है साथीहरू। ल 36औं नम्बर प्रश्नमा हेर्नुहोस् त, अब यसले भनेको कुराहरू त तपाईँलाई त्यो धेरै क्वेसन सोध्छ यो डिभाइडवाला। हेर्नु त, यदि ए को अर्थ इन्टु हो, बी को अर्थ प्लस हो, सी को अर्थ माइनस हो, एफ को अर्थ डिभाइड हो। हेर्नुहोस् है, अब डिभाइड हो भने अब हामीले कसरी गर्ने हेर्नुहोस् त, 43 एफ, अब के छ? 6 छ, ए छ, 18 छ, बी छ, 3 छ भने 43 एफ को अर्थ के छ साथीहरू? डिभाइड छ, एफ को अर्थ डिभाइड छ हो, एफ को अर्थ डिभाइड छ, 6 छ भने ए को अर्थ के छ साथीहरू? हेर्नुहोस् त, ए को अर्थ इन्टु छ, इन्टु 18 छ, बी को अर्थ के छ हेर्नुहोस् त, बी को अर्थ प्लस छ, 3 छ। यसरी याद गर्नु पर्यो है। अब 43 हेर्नुहोस् त, 43 बाई कति? 6। अब हेर्नुहोस् त इन्टु कति, यसलाई हेर्नु त 43 बाई 6 इन्टु 18 प्लस कति 3 गर्नु भने अझ सजिलो होला है साथीहरू। 6 तिया हेर्नुहोस् त, 6 तिया 18 भनेपछि यो कति आयो? 3 तिया 9 भनेपछि 4 तिया 12 भनेपछि 100 कति 29 आयो। 129 प्लस कति 3 भनेको कति हो त साथीहरू? 129 प्लस 3 भनेको कति हो? ल 129 प्लस 3 भनेको कति हो? याद गरौँ साथीहरू, 100 कति हो साथीहरू? 100 कति हो त? 32 एन्सर आयो। 132 भनेको option B is a correct answer है साथीहरू। यस्तो कुराहरूमा याद गर्नु पर्यो है। ल यसको कुराहरूमा याद गर्नु पर्यो है साथीहरू। ल यस्तो कुराहरूमा याद गर्नु पर्यो। ल ल अर्को प्रश्नतिर जाउँ त साथीहरू। ल अर्कोमा जाउँ त है। ल अर्को प्रश्नमा 37औं नम्बर प्रश्नमा जाउँ है। यदि जनवरी हेर्नु त जनवरी 17 मा आइतबार थियो भने डिसेम्बर हेर्नु त डिसेम्बर 2017 मा कुन बार परेको थियो? फ्राइडे, सन्डे, मन्डे र ट्युसडे भनेको छ। हेर्नुहोस् त सेम डेज आयो भने हामीले के त अर्डिनरी डेज नआइकन अड डेजहरू भयो भने हाम्रो के आउन सक्छ त? हेर्नुहोस् त जम्मा यो इयर त हाम्रो के छ साथीहरू? सेम सेम छ। इयर सेम सेम छ भने हाम्रो हेर्नुहोस् त इयर सेम सेम छ भने हामीले के गर्ने? 365सँग एउटा अड डेज घटाउने होइन त। एउटा अड डेज भनेपछि 365 दिन है माइनस एक दिन भनेको खासमा है माइनस एक दिन अड डेज, यो घटाउँदा 300 कति 64 दिन आयो। 364 दिन भनेको कतिवटा बारमा पर्छ त भन्नुहोस् त? 364 भनेको यसको रिमेनिङ अड डे भनेको कति छ? डिभाइड बाई 7 ले गर्नुहोस् है, विकमा 7वटा डेज हुन्छ नि त है। अब यसमा हेर्नु त कति आयो? 5 7 35, 7 35 अनि कति यतापट्टि 14 भयो, 2 भनेको अड डे कति आयो त साथीहरू? अड डे त यसको 0 आयो है, यसको 0 डेज आयो। यसको अड डे कुनै पनि आएन, कुनै पनि भ्यालु आएन भने अड डे त यसको 0 आयो। 0 आयो भने हाम्रो यसको एन्सर के भयो त साथीहरू? यसको जुन हेर्नु त जनवरी 1 मा जुन डेट छ आइतबार छ भने डिसेम्बर 31 मा पनि त्यही बार पर्छ। त्यही बार पर्छ भनेको सन्डे आइतबार नै पर्छ है साथीहरू, त्यही बार पर्छ। के हुन्छ? Option B is a correct answer है। यसको अप्सन बी is के त करेक्ट एन्सर साथीहरू। जनवरी 1 मा जुन बार पर्छ त्यो डिसेम्बर 31 मा पनि त्यही बार पर्छ है साथीहरू, यसरी याद गर्नु पर्यो है। ल यो नर्मल इयरको केसमा मात्रै है साथीहरू, यो नर्मल इयरको केसमा मात्रै हो है, नर्मल के त इयरको केसमा मात्रै हो है, यसरी पढ्नु पर्यो है साथीहरू। ल अगाडि बढौँ है त, 38औं नम्बर प्रश्नमा अगाडि बढौँ। यो प्रश्नले धेरै मान्छेलाई के गर्छ त गाह्रो बनाउँछ है साथीहरू। यो प्रश्न अलिकति धेरै गाह्रो छ। एलएमएनओ हेर्नु त, एलएमएनओ पी र क्यू गोलो टेबल वरिपरि बसेका छन् र केन्द्रतर्फ फर्किएका छन्। पी र क्यू को अगाडि छ, पी र क्यू भनेको हेर्नु त पी चाहिँ क्यू को अगाडिमा छ, क्यू चाहिँ एल को के त देब्रेपट्टि छ, फेरि झुक्क्यायो यहाँ है। र ओ र एनको छेउमा छैन, ओ चाहिँ एनको छेउमा बस्दैन अरे, ओ चाहिँ एनको छेउमा बस्दैन, एन एलको अगाडि छ भने एमको दायाँपट्टि को होला भनेको छ। अब एउटा प्रश्नमा हेर्नुहोस् त, यहाँनिर एउटा के बनाउने, गोलो बनाउने है साथीहरू, गोलो बनाउने। अब पहिले के कुरा भनेको छ भने पी र क्यू अगाडि अगाडि छन् भनेको पी यता फर्केको छ भने क्यू यताबाट फर्केको अगाडि पछाडि छन्, क्यू यहाँ छ भनेको है साथीहरू, क्यू यतापट्टि छ। अब हामीलाई क्यू र एल देब्रेपट्टि हेर्नुहोस् त, क्यूको एलको देब्रेपट्टि यसरी उभिएको छु, एल भन्ने माथि छ तलपट्टि यसरी उभिएको छु भने माथिपट्टि एल छ तलपट्टि के छ क्यू छ भने यहाँ हेर्नु त क्यू एलको के त देब्रेपट्टि छ भनेको, देब्रेपट्टि छ भनेको क्यू यहाँनिर यहाँ के छ साथीहरू एल छ भने हेर्नुहोस् है, यहाँनिर एल छ भने क्यू के छ देब्रेपट्टि छ, क्यू चाहिँ के छ त देब्रेपट्टि छ, हेर्नुहोस् है साथीहरू देब्रेपट्टि छ क्यू चाहिँ। अब त्यसो भए हामीलाई हेर्नुहोस् त ओ यानको के त छेउमा छैन, यो अप्सन एकछिन ओ यानको छेउमा छैन भनेको छ, एकछिन यसलाई पोइन्टेड राखौँ है। एन एलको अगाडिपट्टि छ हेर्नु त, एन एलको अगाडिपट्टि छ, एन भनेको यहाँनिर पर्दो रहेछ, एन भनेको यहाँनिर रहेछ हो साथीहरू, एन भनेको अगाडिपट्टि छ भने सिधै एलको अपोजिटमा के छ एन छ भनेको है साथीहरू। अब त्यसो भए अब हामीलाई हेर्नुहोस् त, ओ एनको छेउमा छैन भनेको छ, ओ एनको छेउमा छैन भने एनको छेउमा यहाँ छैन, यतापट्टि पनि पर्नै सकेन भनेपछि यहाँनिर पर्यो होला है, यहाँनिर के पर्यो त साथीहरू ओ पर्यो है, छेउमै छैन भनेपछि यहाँ पर्यो नि त, छेउमै छैन भनेपछि अब हेर्नुहोस् त एमको दायाँपट्टि हेर्नुहोस् त एन एलको अगाडि छ, अब एम दायाँपट्टि हेर्नुहोस् त एम भन्ने पोइन्ट कहाँनिर छ त यहाँनिर छ। त्यसो भए एम भन्ने ओ को अपोजिटमा छ, एम भन्ने पोइन्ट यहाँ छ। अब त्यसो भए साथीहरू हेर्नुहोस् त एमको दायाँपट्टि दाहिनेपट्टि हेर्नुहोस् त एमको दाहिनेपट्टि, दाहिनेपट्टि भनेको यतापट्टि दायाँपट्टि है, दायाँपट्टि के रहेछ साथीहरू, दायाँपट्टि अप्सन के रहेछ एन्सरमा क्यू रहेछ है, यसको अप्सन के रहेछ डी रहेछ साथीहरू, यसको अप्सनमा के रहेछ डी रहेछ है साथीहरू, यसको अप्सन के रहेछ साथीहरू डी रहेछ, दायाँपट्टि भनेको छ, option D is a correct answer है। ल बुझ्नुभयो साथीहरूले, ल बुझ्नुभयो साथीहरू, ल है त अलिकति गाह्रो प्रश्न तपाईहरुले बुझ्नु पर्यो है त, बुझ्नु भएको साथीहरू लेख्नुहोस् त, यहाँसम्म क्लियर हुनुहुन्छ है, क्युब भनेको बुझ्नुभयो। अब अगाडि बढौँ है। ल अब 39औं नम्बर प्रश्नमा अगाडि बढौँ है साथीहरू। यो प्रश्न त सबै साथीहरूले मिलाउनु भयो होला है। दिएको शब्दहरूमा अङ्ग्रेजी शब्दकोशको क्रम अनुसार क्रमबद्ध गर्दा तेस्रो स्थानमा आउने शब्दलाई चयन गर्नुहोस् भनेको छ। हेर्नुहोस् त, चयन गर्नुहोस् भनेको छ। अब पहिले आयो के होला त साथीहरू, हेर्नुहोस् त पहिले के आउँछ, सेकेन्डमा के आउँछ, थर्डमा के आउँछ भन्ने कुरो। ल यसको अङ्ग्रेजी अल्फाबेट अनुसार हेर्नुपर्ने रहेछ है साथीहरू। अङ्ग्रेजी अल्फाबेट अनुसार के त, ल अङ्ग्रेजी अल्फाबेट अनुसार हेर्नु त एनएसी आयो, यहाँनिर सी आयो भनेको एक नम्बरमा यो परिगयो है। सी आयो भनेपछि एनएआरआर भनेपछि हेर्नुहोस् त एनएआरआर भनेपछि आरआरएटिआइभी भनेपछि यो के त दुई नम्बरमा आयो आरआरएटिआइभी है। अब अर्को अप्सनमा हाम्रो हेर्नुहोस् त थर्डमा एनएयु आयो, एनएस आयो, एनओ आयो, त्यसो भए थर्ड अप्सन यो पर्यो। अब फोर्थमा के पर्यो होला त साथीहरू, हेर्नुहोस् त फोर्थमा यो पर्यो, फाइभमा के पर्यो त यो पर्यो। भनेपछि हामीलाई सोधेको क्वेसनले के छ साथीहरू, सोधेको क्वेसनले हामीलाई के छ एनएस न्यू सी भनेर सोधेको छ। हेर्नु त option B is a correct answer. थर्डमा तेस्रो स्थानमा शब्द चयन गर्नुहोस् भनेको छ है। ल बुझ्नुभयो, यो तेस्रो स्थानमा के पर्दो रहेछ, option B is a correct answer है। यसरी याद गर्नु पर्यो है साथीहरू, यो चाहिँ अल्फाबेट अनुसार जानु पर्यो, एबिसिडी का टर्महरू आउनु पर्यो है। ल बुझ्नुभयो साथीहरू। ल त्यसो भए हामी 40औं नम्बर प्रश्नमा अगाडि बढौँ है त। ल हुन्छ साथीहरू, ल यो त सबले मिलाउनु होला साथीहरू, यो सबैभन्दा सजिलो क्वेसन है। ल झुक्क्याउँछ पनि यसैमा है, एउटा क्वेसन पर्छ तर झुक्क्याउँछ। निम्न वर्गहरू सम्बन्धलाई राम्रोसँग चित्रित गर्ने भेन चित्र चयन गर्नुहोस् भनेको छ। हेर्नु त भिलेज बोय र गर्ल्स, त्यही भिलेजमा बस्ने के हुन् त गर्ल्स र बोइज हुन् है। त्यही भिलेजमा बस्ने हेर्नु त कसरी बस्छन्, यही भिलेजमा बस्ने, यही भिलेजमा बस्ने के हुन् त गर्ल्स पनि छन् है, गर्ल्स पनि छन्। के त यही भिलेजमा बस्ने के त बोइज पनि छन् भनेको यो अप्सन केमा छ हेर्नुहोस् त, यो कुन अप्सनमा छ भने बी अप्सनमा छ। करेक्ट अप्सन के रहेछ बी रहेछ है साथीहरू। हेर्नुहोस् त यो भिलेजमा बस्ने बोइज पनि छन् गर्ल्स पनि छन् भनेको क्या, भिलेजमा बस्ने बोइज पनि पर्छन् गर्ल्स पनि पर्छन् भने बी अप्सन पर्छ है।
ल यसरी कुरो गर्नुभयो है साथीहरू। ल त्यसो भए अगाडि बढौँ 41औं नम्बर प्रश्नमा है साथीहरू। ल हाम्रो शिक्षक सेवा आयोगको आधारभूत तहको विशेष अनलाइन कक्षा सञ्चालन भइरहेछ हाम्रो पढाइ सेवाबाट है। विशेष 200 जनालाई के त पहिलो भर्ना गर्नेलाई विशेष छुट छ है साथीहरू। ल यो कुरा पनि जानिराख्नु पर्यो साथीहरूले, हाम्रो पढाइ सेवाको के त यो नम्बरमा सम्पर्क गर्नुहोला है त। ल अब हामी अगाडि बढौँ है 41औं नम्बर प्रश्नमा। यो प्रश्न धेरैले के त अलिकति गाह्रो पार्ने प्रश्न हुन् है। यो प्रश्न हामीलाई के त डिस्टेन्स इन डाइरेक्सनबाट सोधेको प्रश्न हो है। ल अब हामीले हेर्नुहोस् त यसमा बनाउनु पर्ने कुरा के छ साथीहरूले एकचोटि हेर्नु पर्यो। यहाँ तलपट्टि त्यो दिएको छ रोम्बस, काइट र प्यारलोग्राम र ट्रापिजियम भनेर दिएको छ। अब यस्तो प्रश्नमा हामीले कसरी हल गर्ने भनेको छ। पहिले कुनै बिन्दु बनाउने हो। हेर्नुहोस् है, बिन्दु एबाट रवि उत्तर पश्चिममा छ भनेको छ है। उत्तर पश्चिम भनेको कता साथीहरू भनेको उत्तर पश्चिम भनेको यसरी ठाडोपट्टि यता उत्तर पश्चिम भनेको यहाँ छ। रवि हेर्नुहोस् है, कुनै बिन्दु ए भन्ने पोइन्ट हो, यो ए भन्ने पोइन्ट यो हो। यो उत्तर पश्चिममा के त उभिएको छ, उत्तर पश्चिममा है। ल मेरो फोटो पनि आउँछ नआत्तिनुहोस् है। ल अब हेर्नुहोस् त ए भन्ने पोइन्ट चाहिँ के त उत्तर पश्चिमतिरको दिशामा गयो। कति किलोमिटर गयो त साथीहरू हेर्नुहोस् त 5 किलोमिटर गयो। यो 5 किलोमिटर गइसकेपछि हिँडेर बिन्दु बीमा पुग्छ है। यो बिन्दु बी हो साथीहरू, यो बिन्दु बीमा पुग्यो। यो बिन्दु बीमा पुगिसकेपछि बिन्दु बीबाट 10 किलोमिटर दक्षिणतर्फ गयो। हेर्नुहोस् त बिन्दु बीबाट यो कहाँ गयो त 10 किलोमिटर कहाँ गयो त साथीहरू, अलिक बाङ्गो भयो है। 10 किलोमिटर कहाँ गयो त साथीहरू? ल यसको हेर्नु त 10 किलोमिटर कहाँ गयो त साथीहरू, 10 किलोमिटर कहाँ गयो? दक्षिणतर्फ गयो। यो 10 किलोमिटर के त दक्षिणतर्फ गयो, तलतिर गयो। हेर्नुहोस् है, बी के त बी बिन्दुबाट 10 किलोमिटर दक्षिण दिशामा हिँडेर सीमा पुग्छ भनेको छ। यो के रहेछ साथीहरू? सीमा पुग्दो रहेछ है, सीमा पुग्दो रहेछ। हेर्नु त पुग्छ। सी बिन्दुबाट उत्तर पूर्व भनेको छ नि त, सी बिन्दुबाट उत्तर पूर्व भनेको अलिकति छड्के पारेर नि त, सी बिन्दुबाट उत्तर पूर्व भनेको यतातिर आइदिन सक्छ, उत्तर पूर्व यहाँ पुग्यो। सी बिन्दुबाट उत्तर पूर्व 5 किलोमिटर हिँडेर, हेर्नुहोस् है, 5 किलोमिटर हिँडेर, 5 किलोमिटर हिँडेर कहाँ जान्छ त? 5 किलोमिटर हिँडेर बिन्दु डीमा पुग्छ। बिन्दु डी त यही रहेछन्, ए हेर्नुहोस् त बिन्दु डी त त्यहाँ रहेछन्। अब के गर्दो रहेछ हेर्नु त, बिन्दु डीबाट एमा फर्केर बिन्दु डीबाट एमै फर्किँदो रहेछ। बिन्दु यो डी हो, डीबाट कहाँ पुग्दो रहेछ साथीहरू? एमै फर्किँदो रहेछ भने अलिकति यो बाङ्गो भयो, एमा फर्किँदो रहेछ भने फर्किन्छ। यदि रवि सधैँ सोझो रेखामा हिँडेको थियो भने, हेर्नु त रवि सिधै सोझो रेखामा हिँडेको भए त अलिकति हुन्थ्यो, अलिकति छड्के भयो हो। अब फर्के यदि रेखामा हिँडेको थियो भने उनलाई कुन आकृति ट्रेस गर्थ्यो होला, गरेको थियो होला भनेको छ। काइट त हुँदै होइन यो, रोम्बस पनि यस्तो हुँदै हुँदैन, प्यारलोग्राम यस्तो हुँदै हुँदैन। अब हामीले जानुपर्ने के रहेछ? Option D is a correct answer. के रहेछ साथीहरू? ट्र्यापिजियम रहेछ है साथीहरू। 10 क्लासतिर पनि पढ्नु भएको थियो होला ट्र्यापिजियम है। ल ट्र्यापिजियम रहेछ यसको करेक्ट एन्सर के रहेछ साथीहरू? हेर्नु त चित्र मात्रै बनाउने भनेको हो यसले है। ल क्वेसनको अलिकति प्याटर्न बुझ्नु पर्यो है साथीहरू। Option D is a correct answer. 42औं number प्रश्नमा हामी अगाडि बढ्छौँ साथीहरू है। ल हेर्नुहोस् त यो प्रश्न हामीलाई ऱ्याङ्किङ अर्डर है श्रेणीबाट ऱ्याङ्किङ अर्डरबाट सोधिएको प्रश्न हो। विद्यालयको बिहान प्रार्थनामा ए अगाडिबाट 8औं स्थानमा थियो र जबकि बी पछाडिबाट 11औं स्थानमा थियो है। ल स्थानमा थियो। यदि उनीहरू आफ्नो स्थान परिवर्तन के त गर्छन् भने, एक ठाउँबाट अर्को ठाउँमा स्थान परिवर्तन गर्छन् भने ए अगाडिबाट 22औं स्थानमा पुग्छ, ए अगाडिबाट 22औं स्थानमा पुग्छ है साथीहरू। ल पुग्छ भने पंक्तिमा कुल विद्यार्थीको संख्या कति थियो होला, जम्मा कुल विद्यार्थीको संख्या कति थियो होला भनेको छ है साथीहरू। खासमा यसको फर्मुला चाहिँ T equals to L plus कति are minus 1 हो, तर हामी त्यो ट्रिकबाट गर्दैनौँ है, हामी के त यसबाट गर्छौँ। हेर्नु त एउटा लहर छ हो, यतापट्टि हेर्नुहोस् त, अब अगाडिबाट ए भनेको छ, ए भन्ने पोइन्ट यो हो, ए भन्ने पोइन्ट अगाडिबाट कति स्थानमा छ त साथीहरू? अगाडिबाट आठौँ स्थान, आठौँ टर्ममा जाँदो रहेछ यो 8मा। पछाडिबाट बी भन्ने पोइन्ट हेर्नुहोस् त, बी भन्ने पोइन्ट के त पछाडिबाट कति स्थानमा त साथीहरू? बी भन्ने पोइन्ट चाहिँ 11 स्थानमा, 11 पोइन्टमा जाँदो रहेछ हो साथीहरू। अब 11 पोइन्टमा जाँदो रहेछ भने 11 स्थानमा उनीहरू आफ्नो स्थान परिवर्तन, ए बी को ठाउँमा आयो, यो 11 यतापट्टि ठाउँमा, यो यतापट्टि ठाउँमा, यसरी स्थान परिवर्तन गरे। ए र बीले स्थान परिवर्तन गरे है, स्थान परिवर्तन गरे। हेर्नुहोस् त, जब कि स्थान परिवर्तन गरे भने ए अगाडिबाट 22औं स्थानमा, ए चाहिँ अगाडिबाट 22औं स्थान भने ए त स्थान परिवर्तन गरेर कहाँ पुग्यो त? 22औं स्थानमा पुग्यो। अगाडिबाट, यो अगाडिबाटको स्थान हो, यो अगाडिबाटको स्थान कहाँ पुग्यो त? उतापट्टि पुग्यो। अब ए 22औं स्थानमा पुग्छ भने पङ्क्तिमा कुल विद्यार्थीको सङ्ख्या कति हो भनेको छ। हेर्नुहोस् त, यो दुईटा यतापट्टिको नहेर्ने, यो दुईटालाई मात्रै हेर्ने। 22 र कति साथीहरू? 11 र 22 जोड्नुहोस् त, 11 3 भयो, 3 भयो। टोटल भन्दा जहिले पनि के हुन्छ? एक कम हुन्छ। टोटल भन्दा 33 माइनस के त साथीहरू 1 भनेको कति रहेछ? 32 रहेछ। टोटल भन्दा कम भनेको एन्सर के रहेछ साथीहरू? 32 is a correct answer. यसरी हान्नु पर्यो है, अलि चाँडो गर्नु पर्यो, यसरी गर्नु पर्यो साथीहरूले है। ल क्लियर हुन्छ साथीहरू? 32 एन्सर भन्ने साथीहरूको मिलेको छ है। ल ल ल यति कुरो बुझ्नुभयो, 32 एन्सर भन्ने साथीहरूको मिलेको छ। हामी 43औं नम्बर प्रश्नमा जान्छौँ अब है। यो पनि डिस्टेन्स एन्ड डाइरेक्सनबाटै सोधिएको प्रश्न हो साथीहरूलाई। अब हामीले हेर्नुहोस् त, एउटा हुलाकी हुलाक अफिसबाट सुरु गर्छ, हेर्नु त, हुलाक अफिसबाट सुरु गर्छ र 13 किलोमिटर दक्षिण साइकल चलाउँछ। हेर्नुहोस् है, 13 किलोमिटर दक्षिण साइकल चलाउँछ भनेपछि एउटा हुलाकी मान्छे थियो यहाँनिर, 13 किलोमिटर के त दक्षिणतर्फ साइकल चलाउँछ भनेपछि 13 किलोमिटर के गर्दै यसले दक्षिणतर्फ साइकल कुदायो है, 13 किलोमिटर कुदायो। अब हेर्नुहोस् त चलाउँछ, त्यसपछि पश्चिम मोडिएर, पश्चिम मोडिएर भने यता मोडिएर, पश्चिम मोडिएर हेर्नुहोस् है साथीहरू, पश्चिम मोडिएर कति किलोमिटर हिँड्छ त? 10 किलोमिटर हिँड्दो रहेछ है। पश्चिम मोडिएर कति किलोमिटर? 10 किलोमिटर साइकल चलाउँछ। त्यसपछि हेर्नुहोस् त उत्तर मोडिएर, फेरि अलिकति उत्तर मोडिएर, फेरि यसरी हेर्नुहोस् त उत्तर मोडिएर कति किलोमिटर? 8 किलोमिटर है। यो उत्तर मोडिएर कति किलोमिटर जान्छ त साथीहरू? त्यसपछि यति मोडिन्छ, पश्चिमतर्फ फर्के, त्यसपछि उत्तर मोडिएर 8 किलोमिटर साइकल चलाउँछ भनेपछि उत्तर मोडिएर यसले 8 किलोमिटर के त साइकल चलाउँदो रहेछ, 8 किलोमिटर चलाउँछ। र हेर्नुहोस् त त्यसपछि पूर्व मोडेर, त्यसपछि के त 8 किलोमिटर गइसकेपछि यहाँबाट कहाँ त पूर्व मोडिएर हो, पूर्व मोडिएर कति किलोमिटर? पूर्व मोडेर 2 किलोमिटर के त साइकल चलाउँछ, पूर्व मिलेर 2 किलोमिटर साइकल चलाउँछ भने अन्त्यमा बायाँ मोडिएर हेर्नु त दायाँ दाहिने यतापट्टि, बायाँ भनेपछि माथितर्फ, यो माथितिर फर्केर है बायाँ मोडिएर कति हेर्नुहोस् त बायाँ मोडेर 5 किलोमिटर के त साइकल चलाउँछ भनेपछि बायाँ मोडेर यहाँबाट यहाँसम्म भनेको कति किलोमिटर? 5 किलोमिटर साइकल चलाउँछ भने हेर्नुहोस् त अब उनी आफ्नो सुरुवाती स्थानबाट तुलना गर्दा कति किलोमिटर होला त भनेको छ। हेर्नुहोस् त कति किलोमिटर होला त साथीहरू? यो सुरुको स्थान, यो सुरुको है, सुरुको स्थान सुरु यहाँदेखि गरेको छ। अब प्रश्नले उनी आफ्नो सुरुवाती स्थानबाट तुलना गर्दा कहाँ छन् भनेको छ। हेर्नुहोस् त अब यतापट्टि यहाँ सुरुको स्थान हो, यतापट्टि आउँदा त के भयो त साथीहरू? यो कति यहाँ 10 किलोमिटर छ, यहाँ 2 किलोमिटर गइसक्यो। अब यतापट्टिको भाग यो कति 8 किलोमिटर हो, यो 8 किलोमिटर, यता पनि कति 8 किलोमिटर, 8 किलोमिटर यताबाट यता आयो भने यो के त साउथतिर आउँछ कि केतिर आउँछ? हेर्नु त वेस्टतिर आउँछ कि साउथतिर आउँछ भनेपछि ए अप्सन हेर्नु त वेस्टतिर आउँछ नि त साथीहरू, इस्टतिर जाँदैन, वेस्टतिर आउँछ यतापट्टि। भनेपछि 8 किलोमिटर वेस्ट भनेको अप्सन केमा छ? त्यही एन्सर हुन्छ साथीहरू। उताबाट यता बढेको होइन त, उताबाट सुरुवाती भनेको छ नि त, यहाँ सुरुवाती स्थानसँग तुलना गर्दा भनेको छ नि त, त्यही भएर अप्सन के त A is a correct answer, A is a correct answer भन्ने साथीहरूको मिलेको छ है। ल बुझ्नुभयो साथीहरू, A is a correct answer, A भन्ने साथीहरूको मिलेको छ। 8 किलोमिटर वेस्ट भनेको पश्चिमतिर हुँदो रहेछ है साथीहरू। यो प्रश्नले भनेको तल सुरुवाती स्थानमा भनेको छ, त्यही भएर याद गर्नुहोस् है। ल क्लियर हुनुभयो साथी? ल अब अगाडि बढौँ है, अगाडि बढौँ। अब त्यसो भए 44 नम्बर प्रश्नमा हामी अगाडि बढ्छौँ। यो प्रश्नले धेरै मान्छेलाई के गर्छ, गाह्रो पारेको छ। यो प्रश्न अलिक गाह्रै छ, तर हेर्दा हेर्नुहोस् त कुनै निश्चित कोड, हेर्नु त निम्न अक्षरहरूलाई सङ्ख्या दिएर विशेष तरिकाले कोड गरिएको छ। एडी, ए को कोड यति छ, डी को कोड यति छ, आई को कोड यति छ, एल को कोड यति छ, एम को कोड यति छ, एन को कोड यति छ, ओ को कोड यति छ, आर को यति छ, डब्लु को यति छ। हेर्नुहोस् है साथीहरू, अब निम्नलिखितबाट कुन शब्द डिकोड गर्न सकिन्छ भनेको छ। यो तलको अप्सनहरूबाट यहाँबाट आएको प्रश्नको एन्सर दिन सक्नु पर्यो है। ल अब हेर्नुहोस् त एकमा के पर्दो रहेछ, ए पर्दो रहेछ। हेर्नुहोस् है, ए 1मा ए पर्दो रहेछ साथीहरू, 1मा ए पर्दो रहेछ। यो 6 नम्बरमा यहाँ हेर्नुहोस् है, 6 नम्बरमा एन पर्दो रहेछ, एन पर्दो रहेछ। हेर्नुहोस् है साथीहरू, एन पर्दो रहेछ। 3 नम्बरमा के पर्छ साथीहरू? आई पर्दो रहेछ है, आई पर्दो रहेछ। अब तपाईँलाई 5 नम्बरमा के पर्छ भन्यो भने एम पर्दो रहेछ, 5 नम्बरमा एम पर्दो रहेछ। 1 नम्बरमा के पर्छ साथीहरू? ए नै पर्दो रहेछ। अब 4 नम्बरमा के परेको छ हेर्नुहोस् त, एल परेको छ है, एल परेको छ। 9 नम्बर अब ANIMAL animal त एउटा आइसक्यो है, एनिमल आइसक्यो। हेर्नुहोस् है, एनिमल आइसक्यो भने अब यो पछाडिको टर्महरूलाई छुट्याउनु पर्यो। अब यो 9 भनेको के छ त साथीहरू? 9 भनेको हेर्नुहोस् त, 9 भनेको हाम्रो के छ? डब्लु छ, 9 भनेको डब्लु छ। 7 भनेको कति छ हेर्नुहोस् त साथीहरू, 7 भनेको ओ छ। अनि 8 भनेको के छ साथीहरू? 8 भनेको आर छ है। अनि 4 भनेको के छ साथीहरू हेर्नुहोस् त, 4 भनेको हाम्रो एल छ है। अनि 2 भनेको कति छ साथीहरू? 2 भनेको कति छ साथीहरू? डी छ। हेर्नु त, WORLD old भनेको छ। A option is a correct answer. हेर्नुहोस् त माथिपट्टि A option is a correct answer यसरी आएको छ है साथीहरू। ल, एनिमल ओल्ड भनेर आएको छ, यो कुरा याद गर्नु पर्यो है, यसरी आइदिन सक्छ है साथीहरू। ल अगाडि बढौँ, 45औं नम्बर प्रश्न। यो प्रश्न तपाईँले मिलाउनुहुन्छ है साथीहरू, अब आयो भने है साथीहरू। ल अब अगाडि बढौँ 45 नम्बर प्रश्नमा। यो के त रुजु गर्नेबाट सुरु छ है, भेरिफिकेसन टेस्ट भन्छ। अब निम्नलिखित सूचनालाई विचार गर्नुहोस् र प्रतिलिपि कपी सूचनालाई यसको मूल हेर्नु त ओरिजिनल सूचनासँग तुलना गर्नुहोस्। प्रतिलिपि कपी सूचनामा त्रुटिहरू हुन सक्छन् वा नहुन सक्छन् है, हुन पनि सक्छन् नहुन पनि सक्छन्। यदि दुईवटा सङ्ख्या वा अक्षरहरूको क्रम फरक फरक हुन्छ भने एउटा त्रुटि गणना गर्नु पर्नेछ भनेको छ नि त। यतापट्टि फरक फरक छ भने त्यसको त्रुटिहरू कतिवटा हुन्छन् त्यसको गणना गर्नुपर्ने भनेको त हो खासमा। हेर्नुहोस् है यहाँ, अब यता हेर्ने यतापट्टि हेर्ने, दुईटा हेर्ने, कपीमा हेर्ने है। अब हामीलाई हेर्नुहोस् त TABLE table छ, यसमा TABLE table छ, अफ पनि छ, अफ पनि छ। अब हेर्नुहोस् है CONTENTS contents छ, CONTENT यही बिग्रियो, यसलाई उल्टेको छ। हेर्नु त यो पोइन्ट चाहिँ के भएको छ त, एन अगाडि पछाडि यतापट्टि आएको छ, एउटा त्रुटि भयो यहाँनिर। हेर्नुहोस् है, एक लेखेँ मैले, एउटा त्रुटि यहीँ आइसक्यो है साथीहरू, एउटा त्रुटि त्यहाँनिर आइसक्यो। अब इन्ट्रोडक्सनमा हेर्नुहोस् त, I introduction ठिक छ, यहाँसम्म आइओ छ ठिक छ। अब यहाँ हेर्नुहोस् त OIN भनेको यहाँनिर छ, अर्को त्रुटि, दुईटा त्रुटि यहाँनिर छन् है, एउटा त्रुटि माथिपट्टि एउटा त्रुटि तलपट्टि आइसक्यो है। अब अडिटिङ हेर्नुहोस् त, एउटा ठिक छ, यो ठिक छ। अब यतापट्टि ओरिजिनल र कपी हेरौँ है, AUDITI, अब यही बिग्रियो, त्यो एन उतापट्टि गयो, यसमा यहाँनिर मिस्टेक छ भनेपछि अर्को त्रुटि यहाँनिर भयो। हेर्नुहोस् है साथीहरू, अर्को त्रुटि कहाँनिर भयो, यहाँनिर भयो। हेर्नुहोस् है, तिनवटा त्रुटि भइसके। अब हामीले हेर्नुहोस् त इन्कम ट्याक्स ठिक छ यतापट्टि, अब इन्कम पनि ठिक छ, ट्याक्सलाई हेर्नुहोस् त टिएक्स छ, टिएक्सटी भनेपछि यहाँनिर छ, भनेपछि कतिवटा भयो त त्रुटि, एउटा दुईटा तिनवटा चारवटा है, चारवटा छ। अब हेर्नुहोस् त प्रतिलिपि कपी सूचनालाई यसको मूल ओरिजिनल सूचनासँग तुलना गर्दा प्रतिलिपि कपी सूचनामा भएका त्रुटिहरूको सङ्ख्या कति छ पत्ता लगाउनुहोस् भनेको छ। एउटा दुईटा तिनवटा चारवटा भनेपछि यसको कतिवटा रहेछन् त्रुटिहरू त चारवटा रहेछन् साथीहरू। चारवटा भनेपछि 1 2 3, अब यहाँ केही अप्सनमा छैन, चार अप्सनै छैन भने यी मध्ये कुनै पनि होइन है। लास्टको के त यी मध्ये कुनै पनि होइन। Option D is a correct answer साथीहरू, option D is a correct answer, कुनै पनि होइन है साथीहरू। ल यो क्लियर हुनुभयो होला साथीहरू। अब अगाडि बढौँ है, 46औं नम्बर प्रश्नमा अगाडि बढ्छौँ हामी। यो प्रश्नले धेरैलाई गाह्रो बनाउँछ, हेर्नुहोस् है, अलिकति के त माइन्डलाई तिखार्छ है। हेर्नुहोस् है, तल दिएका अङ्क तथा अक्षरहरूले विभिन्न स्थानहरूको प्रतिनिधित्व गर्दछ। यदि कुनै व्यक्ति क्यू स्थानबाट के स्थानमा तर्फ फर्केर हिँड्न सुरु गर्छ, हेर्नुहोस् है, म पहिले प्रश्न पढिसक्छु। सुरु क्यूबाट केमा हिँड्न सुरु गर्छ, फर्केर सुरु गर्छ। उनी सुरुमा दुई स्थान अगाडि जान्छन्, त्यसपछि बायाँतर्फ मोडिएर, अर्को दुई स्थान जान्छन् र त्यहाँबाट दायाँतर्फ मोडेर एक स्थान पार गरी केही समय विश्राम गर्छन्। यदि उनीहरूलाई अब बी भन्ने स्थानमा पुग्नु पर्ने छ भने उनीहरू रहेको स्थानबाट अब न्यूनतम स्थान डिस्टेन्स कति पार गर्नु पर्ला भनेको छ साथीहरूलाई क्वेसनले भनेको छ है। अब एउटा टेबल दिएको छ, यो टेबलमा हेरेर माथिको प्रश्नको एन्सर दिनु पर्यो है साथीहरू। ल हेर्नुहोस् त, क्यूबाट के स्थानमा जाँदा भनेको क्यू भन्ने पोइन्ट यो हो, क्यू भन्ने पोइन्ट यो हो। क्यूबाट के स्थानमा जाँदा भनेपछि माथितर्फ फर्किनु पर्ला, उत्तरतर्फ है, उत्तरतर्फ माथितर्फ फर्किनु पर्ला, उत्तरतर्फ। हेर्नुहोस् है, के तर्फ फर्केर, हेर्नुहोस् है, के तर्फ फर्केर भनेको माथितिर यसरी जाँदैछ हो, के तर्फ फर्केर उनी सुरुको दुई स्थान अगाडि जान्छन्। सुरुको दुई स्थान भनेको एक दुई स्थान भनेपछि यहाँ पाँचमा पुग्छन् है साथीहरू, पाँचमा पुग्छन्। यो पहिले कहाँ पुग्यो? पाँचमा पुग्यो। सुरुको दुई स्थान, दुई स्थान बढेर दुई स्थानबाट हेर्नु त, दुई स्थानबाट कहाँ पुग्यो त? दुई स्थानबाट पाँचमा पुग्यो। हेर्नुहोस् है साथीहरू, दुई स्थानबाट पाँचमा पुग्यो। हेर्नुहोस् है, दुई स्थान सरेर पाँचमा पुग्यो। अब त्यसपछि बायाँ फर्केर बायाँ मोडिएर हेर्नुहोस् त, त्यसपछि बायाँ मोडिएर भनेपछि दाहिने दायाँ बायाँ यतापट्टि है, यतापट्टि वेस्टतिर डब्लुतिर फर्केर हेर्नुहोस् है, बायाँतर्फ मोडेर दुई, अर्को दुई के त, अर्को बायाँ मोडिएर के त साथीहरू, बायाँतिर गएर कति त दुई। हेर्नुहोस् त, बायाँतिर दुई आयो भने बायाँतिर दुई आइसकेपछि एक दुई भनेपछि सन्डेमा पुग्छन्। बायाँतिर दुई आएपछि कहाँ पुग्छन् त? एसमा पुग्छन् है साथीहरू, एसमा पुग्छन्। हेर्नुहोस् है, दुई मोडिएर कहाँ पुग्छन् त? एसमा पुग्छन्। अब त्यसो भए हेर्नुहोस् त, बायाँतर्फ दुई मोडिएर कहाँ पुग्छन् त? स्थानमा जान्छन्। त्यहाँबाट दायाँ मोडिएर एक स्थान, त्यहाँबाट दाहिने। हेर्नुहोस् त, यसरी आएको थियो, यसरी सिधै हिँडिएको थियो, अब कहाँ पुग्यो त? उँभोपट्टि गयो भने एक स्थान मोडेपछि एमा पुग्यो है साथीहरू, एमा पुग्यो। हेर्नुहोस् त, दायाँतर्फ के त एक स्थान, दायाँतर्फ गएपछि के त एक स्थान गयो भनेपछि एक स्थान होइन त साथीहरू, एक स्थान गएर कहाँ पुग्छ त? एक स्थान गएर एमा पुग्छ है साथीहरू, एमा पुग्छ। एमा पुगिसकेपछि हेर्नुहोस् है, दायाँतर्फ एक स्थान पार गरी केही समयमा विश्राम गर्छ। यहाँ पुगेपछि एमा पुगेपछि विश्राम गर्यो, विश्राम गर्यो हो, यसले विश्राम गर्यो, एमा पुगेपछि विश्राम गर्यो। हेर्नुहोस् है साथीहरू, एमा पुगेपछि विश्राम गर्यो। अब यदि उनलाई अब बी स्थानमा पुग्नु पर्ने थियो है, अब बी स्थान त यहाँनिर छ साथीहरू, तलपट्टि छ भने अब हामीले के गर्नु पर्यो भने साथीहरू हेर्नुहोस् त, स्थान गर्ने एउटा स्थान, दुईटा स्थान, तिनटा स्थान, चारवटा स्थान, माथिको ग्यापिङमा के त चारवटा स्थान छ, चार पछि पाँच छ, अर्को स्थान छ छ भने बी कतिौँ स्थानमा पर्यो? छैटौँ स्थानमा के पर्यो साथीहरू? बी पर्यो भने कतिमा रहेछ त बी भनेको साथीहरू हेर्नुहोस् त, विकल्प नम्बर कतिमा रहेछ? सीमा रहेछ। यसको option C is a correct answer. के रहेछ? 6 स्थानमा रहेछ साथीहरू। क्लियर हुनुभयो? छैटौँ स्थानमा रहेछ हाम्रो है। बी चाहिँ कति स्थान रहेछ? छैटौँ स्थानमा रहेछ। कन्सेप्ट क्लियर भयो साथीहरू है? बुझ्नुभयो? बुझ्नुभयो? यहाँसम्म क्लियर हुनुभयो? ल, अब हामी अर्को प्रश्नमा अगाडि बढ्छौँ, 47औँ नम्बर प्रश्नमा अगाडि बढ्छौँ है। ल, अब 47औँ नम्बर प्रश्नमा हामीलाई कहाँबाट सोधियो त? क्यालेन्डरबाट सोधिएको प्रश्न है। यो क्यालेन्डरमा हामीलाई हेर्नुहोस् त, पात्रोको आधारमा, तल दिएका पात्रोको आधारमा प्रश्नको समाधान गर्नुहोस् भनेको छ। हेर्नुहोस् त, सेप्टेम्बर दिएको छ, अक्टोबर दिएको छ, नोभेम्बर दिएको छ। अब यहाँ क्वेसनले यहाँ तल भनेको छ। हेर्नुहोस् त, अब 15 सेप्टेम्बरदेखि 7 नोभेम्बरसम्म कुल दिनहरू गणना गर्नुहोस् भनेको छ। यसको चाहिँ अलिकति गणना गर्न गाह्रो छ। पहिला यसमा टोटल कतिवटा डेजहरू थिए? 30वटा डे थिए। अब हामीलाई चाहियो 15वटा डे घटाइदिने, माइनस 15वटा डे, एउटा अड डेज हुन्छ, प्लस कति 1 गरिदिने, यसमा यसको डेजहरू आउँछन्। 15 प्लस 1 भनेको कति साथीहरू? 15 प्लस 1 भनेको 16 डेज आयो यसको है साथीहरू, 16 डेज आयो यसको है। हेर्नुहोस् है, 16 डेज आयो। अब हेर्नुहोस् त, यसमा कतिवटा डेजहरू छन् त भनेको हामीलाई यसमा हेर्नु त, सेप्टेम्बरदेखि अक्टोबरसम्म हेर्नु त, सेप्टेम्बर 15देखि भनेको सेप्टेम्बरको 15सम्म सकियो। अब नोभेम्बरको त सबै डेजहरू चाहिन्छन् भनेपछि यसमा कतिवटा डेजहरू छन् त? जम्मा टोटल 31वटा डे छन् भने 31वटा डे नै यसमा फुल डेज नै हुन्छ है, 31वटा डेज नै हुन्छ है साथीहरू। अब तलपट्टिको हेर्नुहोस् त, नोभेम्बरमा 7, नोभेम्बर 7सम्म मात्रै भनेको छ। हेर्नुहोस् है, नोभेम्बर 7सम्म भनेको छ भने यहाँसम्म मात्रै, नोभेम्बर 7सम्म कतिवटा डेजहरू हुन्छन् त? यसमा पनि 7वटै डेज 30को छ नि त, 7वटा फुल डेज आदि डेज 7वटै छन् भने अब तिनटै डेजहरूलाई जोड्ने। अब टोटल डेज हेर्नुहोस् त, टोटल के त डेज है, टोटल डेज भनेको हाम्रो कति त साथीहरू? 16 प्लस हेर्नु त, 16 प्लस 31 है, 31 प्लस कति 7 भनेको कति साथीहरू? 16 प्लस 31 प्लस 7 भनेको कति त? 54 डेज आउँछ। हाम्रो एन्सर कति रहेछ साथीहरू? 54 डेज रहेछ। Option C is a correct answer, 54 days is a answer रहेछ है। क्लियर हुनुभयो साथीहरू?
यो कुरा याद गर्नु पर्यो है। बुझ्नुभयो, क्लियर हुनुभयो? Option C is a correct answer, 54 days is a option है, C is a option correct छ है। यसको 47औं नम्बर प्रश्नको एन्सर के रहेछ? 54 डेज रहेछ है। ल अब हामी 48औं नम्बर प्रश्नमा अगाडि बढ्छौँ साथीहरू है। 48औं नम्बर प्रश्नमा अगाडि बढ्छौँ। केही समस्या छ भने भन्नु है साथीहरू। ल त भन्नुहोस् त साथीहरू, अर्कोतिर जाउँ है। अब 48औं नम्बर प्रश्नमा जाउँ। यसको एन्सर भनिदिनु पर्यो साथीहरूले। ल त, ल यो कहाँबाट सोध्यो? मिरर इमेज के कहाँबाट सोध्यो साथीहरू भन्नुहोस् त। ल अप्सन सी is a पढाइ सेवाको मा लाइभ हेरिरहेको छु साथीहरू, option C is a correct answer भन्नुभयो। ल अब यसमा हेर्नुहोस् त, तल दिएको एक्स स्थानमा रहेको चित्रलाई प्रतिलिपि चित्रमा दिएको छ, त्यो मध्ये कुन हो भनेको छ। हेर्नु त, ठ्याक्कै प्रतिलिपि हुने प्रश्न चित्रहरू भनेको छ। हेर्नुहोस् त, ए ठिक छ, ए ठिक छ, एलाई हेर्ने क्या पहिले, यो अप्सनै करेक्ट छ, ए उल्टेको छ, यो हुँदै भएन गइहाल्यो है, प्रतिलिपि सेम हुने। अब हेर्नुहोस् त, ए ठिक छ, ए ठिक छ, ए ठिक छ, एक्स पनि ठिक छ, यतापट्टि सानो छ भनेपछि यो ठिक छ। अब सीलाई हेरौँ त, उतापट्टि छ भनेपछि यो पनि करेक्ट इन्टु बीको पनि के छ त? इनकरेक्ट छ। अब त्यसो भए यसमा जेड छ, यसमा बी, हेर्नुहोस् त बी यतापट्टि छ, यतापट्टि छ भने यो बीले चिप्लाइदिएको, यसको पनि रङ भइहाल्यो है। अब हेर्नुहोस् त यो मिल्छ कि मिल्दैन डीको? हेर्नुहोस् त, ए ठिक छ, ए ठिक छ, ए ठिक छ, एक्स ठिक छ, बी ठिक छ, बी ठिक छ, बी ठिक छ, वाइ पनि ठिक छ, जेड पनि ठिक छ, सिसी पनि ठिक छ भने option D is a correct answer रहेछ साथीहरू। यसको option D Durga Acharyaji option D है यसको हुन्छ। ल बुझ्नुभयो, मोहन कृष्णजीले पनि बुझ्नुभयो होला। यसको अप्सन डी is 48को option D correct answer है साथीहरू। ठ्याक्कै त्यसको प्रतिलिपि के हुँदो रहेछ साथीहरू? त्यो अप्सन डी हुँदो रहेछ है, सेम मिलेको छ है। ल त्यसो भए अब 49औं नम्बरको प्रश्नमा जान्छौँ हामी। यो अलिकति हामीलाई गलत कुराहरूलाई के त, त्रुटि भएका कुराहरूलाई के गर्ने त हामीले छुट्याउनु पर्यो। ल हेर्नुहोस् त, पढाइ सेवा, हेर्नुहोस् त, पढाइ सेवा online platform educational platform ESTD 2080 भनेको छ। हेर्नुहोस् त, अब महल यहाँ तलपट्टि हेरौँ है, एउटा महलमा हेर्नुहोस् त, पढाइ सेवा अनलाइन, हेर्नुहोस् त ONLINE भनेपछि एउटा मिस्टेक यहाँनिर छ, भनेपछि एउटा मिस्टेक यहाँ हो, एउटा मिस्टेक कहाँनिर छ साथीहरू? एउटा मिस्टेक यहाँनिर रहेछ, एउटा मिस्टेक यहाँ छ है, एउटा मिस्टेक यहाँ छ। अब त्यसो भए हेर्नुहोस् त, एजुकेसनल ठिक छ, प्लेटफर्म ठिक छ, ESTD यो पनि ठिक छ है, यो ठिक छ, एउटामा यो भयो। अब हेर्नुहोस् त यहाँनिर के छ साथीहरू? मिस्टर छ, यहाँनिर मिसेस छ। हेर्नुहोस् है, यहाँ अर्को त्रुटि आयो, दुईटा त्रुटि भए। हेर्नुहोस् है, यसको दुईटा, सन्दीप ठिक छ, पोखरेल ठिक छ है, डाइरेक्टर ठिक छ, यो नम्बर हेर्नु है त एकचोटि, नम्बर ठिक छ 1042, यो पनि ठिक छ। अब हामीलाई न्यू बानेश्वर लास्टको हेर्नुहोस् त, न्यू बानेश्वर काठमाडौँ बागमती प्रोभिन्स भनेको छ। हेर्नु त, न्यू बानेश्वर बागमती प्रोभिन्स काठमाडौँ भनेको छ, अनि यसमा पनि ठिक छ, बागमती प्रोभिन्स पनि ठिक छ, प्रोभिन्स NEPAL छ, NEPAL छ भनेपछि यहाँ अप्सनमा यहाँनिर कतिवटा, एउटा दुईटा तिनवटा, यसमा कतिवटा त्रुटिहरू रहेछन् त? हेर्नु त, यो महलमा कतिवटा त्रुटिहरू रहेछन् त? तिनवटा त्रुटिहरू रहेछन् है। Option C is a correct answer साथीहरू, अप्सन सी is a के त करेक्ट एन्सर है। यो महलमा कतिवटा रहेछन् त? सी अप्सन तिनवटा त्रुटिहरू रहेछन् है। डी भन्ने साथीहरूको बिग्रेको छ है। ल नरिसाउनु, ल यता हेर्नुहोस् ल सीको है। ल 50औं नम्बर प्रश्नमा हामी अगाडि बढौँ साथीहरू। अब ल 50औं नम्बर प्रश्नको एन्सर भन्नु पर्यो साथीहरू। ल त भन्नुहोस् त साथीहरू। ल हेर्नुहोस् त, निम्न कोड नम्बर कायम भएका फाइलहरूलाई बढ्दो क्रममा हेर्नु त, क्रममा क्रमबद्ध गर्दा विकल्पमा दिएका मध्ये कुन क्रममा फाइलिङ रहन्छ होला भनेको छ। हेर्नुहोस् त, कोड नम्बर यति छ, यसको फाइलिङ कस्तो हुन्छ होला हेर्नुहोस् त। ल अब यसको फाइलिङ कस्तो हुन्छ होला भन्दा पहिले बढ्दो क्रमलाई पछाडि राखौँ। हेर्नु त 46, हेर्नुहोस् है साथीहरू, 46 73, अर्कोमा के छ 73 अनि 89 अनि कति 5 छ। यो क्रम भनेको हेर्नुहोस् है, यो सबैभन्दा ठुलो क्रम हो भने यसलाई मैले के मानौँ त, यसलाई 1 मानौँ, यसलाई के मानौँ त 1 मानौँ है, 1 मानौँ। हेर्नुहोस् है, अब यो क्रम हो। अब 2 नम्बरमा 73 भएको यो लास्टको छ 4 नम्बरको हेर्नुहोस् है, 46 कति छ साथीहरू, 46 73 अनि 85 छ नि त, 85 कति छ 7 छ भने यो कति नम्बर 4 नम्बर है, 4 नम्बर। अब त्यसो भए हाम्रो के आउँछ त हेर्नुहोस् साथीहरू, 46 पछि 72 876 यसमा छ त छैन, 83 भनेपछि 83 छ, त्यसमा 87 छ भनेपछि अर्को अप्सन हेर्नु त 6 7 2 8 7 6 भनेको अब अर्को अप्सनमा 2मा छ, हेर्नुहोस् है 2 छ। अर्कोमा हाम्रो के छ हेर्नुहोस् त, अर्को भनेको हाम्रो 2मा आइसक्यो, यो 4 पनि आइसक्यो। अब बाँकी रह्यो के त साथीहरू, 2 आइसक्यो भने 3 बाँकी छ। अब 3 को भनेपछि कति छ हेर्नु त, 4 6 72 83 होइन त, 83 कति छ साथीहरू, 9 छ भनेपछि यो 3 अप्सन भनेपछि अप्सन हेर्नु त 3 2 4 1 भनेको कुन अप्सनमा छ हेर्नु त, 3 2 4 1 हेर्नुहोस् त, 3 2 4 1 बढ्दो क्रममा हेर्नुहोस् त, 3 2 4 1 भनेको कति अप्सनमा छ, option A is a correct answer है साथीहरू। 3 2 4 1 पछाडिबाट हेर्ने होइन अगाडिबाट हेर्ने क्या साथीहरू, 3 2 4 1 हेर्नुहोस् त, 3 2 4 1 भनेको option A is a correct answer साथीहरू, option A is a correct छ है। ल क्लियर हुनुहुन्छ साथीहरू यहाँसम्म है, option A is a correct answer. कतिवटा मिल्यो त साथीहरूको है, ल कमेन्ट लेख्नुहोस् त साथीहरू कतिवटा मिल्यो तपाईँहरूको है। आज सेट 6 को फिडब्याक कस्तो लाग्यो साथीहरूलाई प्रतिक्रिया दिनु होला है त। ल भन्नुहोस् त साथीहरू हाम्रो फिडब्याक कस्तो लाग्यो, कमेन्ट हेरौँ साथीहरूको। ल Option A is correct answer, ठिक छ। ल साथीहरू, ल आजलाई यति गरौँ साथीहरू, गुड नाइट सम्पूर्ण साथीहरूलाई है त। ल।